एमाले हो भन्ने चाहिँ वडा सदस्य होस्, वडा अध्यक्ष होस्, आफैले कमाएर जोडेको सम्पत्ति हुन्छ, मेयर होला, केन्द्रीय सदस्य होला, कहिल्यै त्यो भ्रष्टाचार गर्न नपाएको पनि घर चल्यो। कसको कारणले? केपी ओलीको कारणले। नेतृत्व चाहिँ सही ठाउँमा थिएन, यति अहङ्कारी भइसकेको थियो भन्ने चाहिँ तपाईँलाई फिल थियो?
नेतृत्वले नेतृत्वमा मै मात्रै भइराखौँ अथवा मै मात्रै हिसाबले मै मात्रै हो, म नै हो, म नै सर्वेसर्वा हो भन्ने हिसाबले नेतृत्वले कहिले पनि आकलन गर्नुहुन्न र आफूलाई त्यसरी प्रस्तुत गर्नु पनि हुँदैन।
तर उहाँले गरि नै राख्नुभयो।
होइन हो, गरिराख्नु भएको। मेरो तल्लो पुस्ता मेरो दास बनोस्, मेरो हनुमान बनोस्, मेरो झोले बनोस्, होइन, मेरो पछाडि मेरो पछि लग्गु बनोस्, मेरो हाँजी हजुरी गरोस् भन्ने चाहिँ सोच्दो रहेछ।
झोले बनोस्, उहाँ युवा भन्नुहुन्छ आफूलाई, सबै कुरा बुझेको भन्नुहुन्छ। यदि जेनजीको हाम्रो पुस्ताको भावना बुझ्दिएको भए सिधा कुरा आज देश चल्थेन, उहाँहरूका घर चल्थेन, भागेर सेनाले उद्धार गरेर चलाउनु पर्थेन।
यहाँ त प्रतिनिधि छनौटको सिस्टम कस्तो छ भने आफ्नो अनुकूलका व्यक्तिहरूलाई प्रतिनिधि बनाएर ल्याउने, त्यो बाहेकका अरू पार्टी सदस्यहरूलाई आज प्रतिनिधि छनौट छ भनेर खबर पनि नगर्ने, होइन, त्यस्तो खालको परिपाटी पार्टीभित्र छ। कार्यकर्ताको बलमा उभिएको एउटा पार्टी त्यही कार्यकर्ताको कुरा सुन्न तयार छैन भने हाम्रो नैतिकता कहाँ छ भन्ने प्रश्न यहाँनिर आउँछ कि। आम कार्यकर्ताको मुद्दा उठाउँदा कार्यकर्ताकै विषयमा मलाई कुरा राख्न दिनुहोस् कार्यकर्ताको माझमा भनेर भन्दाखेरि समय दिँदैन, समय मिल्दैन क्या। हामी अहिले आन्दोलनमा घुसपेट भयो भन्छौँ नि, हाम्रो राजनीतिभित्र, हाम्रा राजनीतिक सपनाहरूभित्र पनि घुसपेट भइरहेको छ कि। हामीले विधान महाधिवेशन भनेर भयङ्कर चर्को कुरा गऱ्यौँ, विधान महाधिवेशन सकियो अथवा विधान महाधिवेशन सुरु हुँदैछ भनेर भनियो, त्यो त प्रतिनिधि परिषदको भेला हो, त्यो त विधान महाधिवेशन नै होइन। प्रतिनिधि परिषदको भेला यसरी गरिएको छ त्यहाँ कि प्रतिनिधि परिषदको जो अघिल्लो अधिवेशनका प्रतिनिधिहरू थिए उनीहरूलाई नै बोलाएर प्रतिनिधि परिषदको भेला गरेर अनि विधान महाधिवेशन सकियो भनेर तल ग्रास रुटमा भएको एउटा कार्यकर्ताले अबको पार्टी के हुनुपर्छ भनेर कहाँ आवाज राख्ने त नि, कहाँ भन्ने त नि। बा मालेबाट एमाले बनाउने हो भने अब हामी विधान महाधिवेशन गरौँ। अबको विधान महाधिवेशनमा म खुला प्रतिस्पर्धाबाट कार्यकारी अध्यक्षात्मक प्रणालीमा जाउँ भनेर प्रस्ताव राख्न चाहन्छु। यहाँ तपाईँको एउटा साधारण सदस्यको पहुँच पार्टी अध्यक्षसँग छ।
हिजोका राजा राणाका प्रो हुन् आजका एमाले काङ्ग्रेस, यिनका नेताहरू के फरक छ त नि? हिजो पनि राजालाई सामान्य जनताले भेट्न पाउँदैन थियो, आज पनि भेट्न पाउँदैन।
राइट टु रिकल सहितको प्रत्यक्ष कार्यकारीमा अब हामी जानुपर्छ र त्यहाँ हामीले लानुपर्छ र यो नै रियल डेमोक्रेसी हो र यो नै जनवाद हो। त्यहाँ गयौँ भने बल्ल हामीले के हुन्छ, भिजनको लडाइँ सुरु हुन्छ क्या, भिजनको लडाइँ हुन्छ।
यस
अहिले त शक्तिको लडाइँ छ, पैसाको लडाइँ छ, होइन, टिकट ल्याउनका लागि पैसाको लडाइँ छ। जो जो वरिपरि थिए हिजो नियुक्ति लिने बेला, हिजो चाहिँ विदेश भ्रमण गर्ने बेला जो जो नजिक थिए तिनीहरू घर जल्दै गर्दा, नेताको घर जल्दै गर्दा अथवा उहाँहरूको सुरक्षार्थ कोही त्यहाँ वरिपरि देखियो, पार्टीभित्र चुइक्क आवाज नउठाउने, नेताको वरिपरि हिँड्ने, नेतालाई कहाँ कहाँ पुर्याउनु पर्छ पुर्याउने, गाडी घर होइन, रेस्टुरेन्ट होटल खानपिन उठबस मिलाउने होइन, टक्क सेटिङ मिलाउने, नियुक्ति खाने होइन, विदेश भ्रमण सर्मण जाने, सच्चा कार्यकर्ताहरू सधैँ त्यहीँ नै भइराख्ने, सच्चा विचार बोकेका मान्छेहरू सधैँ त्यहीँ नै भइराख्ने, तर त्यो विचार बोकेको मान्छेको एक्सेसै कहिल्यै नपुग्ने।
खानपिन।
Rise Fitness by Kamal Raj, Srijana Chowk, Pokhara.
Bibek Tripathiji, welcome to मेरो पोडकास्ट।
Thank you.
राष्ट्रिय युवा परिषद अन्तर्गतको राष्ट्रिय युवा सञ्जालको संस्थापक अध्यक्ष,
पूर्व अध्यक्ष।
पूर्व अध्यक्ष, अनि अनेरास्ववियुको राजनीति एमाले निकट र 25 वर्ष आफू कटे पछाडि अब आफूलाई आफैलाई उमेर हद लगाएर अब चाहिँ हुनुहुँदैन भनेर पार्टीतिरको राजनीतिमा एमाले कास्कीको जिल्ला सदस्य पहिला र गएको अधिवेशन मलाई थाहा छैन नम्बर कति थियो, अधिवेशन कति थियो, केन्द्रको त 10औँ भयो जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ हजुर अध्यक्षको क्यान्डिडेट हुनुभयो, जुन कुरा चाहिँ एउटा काङ्ग्रेस एमाले जस्तो पार्टीमा 25-26 वर्षको मान्छे अध्यक्ष लड्ने जिल्लाको भने यो असम्भव जस्तै हो। र गएको चुनावमा 79को चुनावमा कास्की क्षेत्र नम्बर 3 बाट सङ्घीय निर्वाचनको लागि सिफारिस पनि हुनुभयो पार्टीभित्र, भलै टिकट पाउनु भएन। अब मैले हजुरलाई कसरी चिन्छु भन्दा एउटा पुरानो पार्टीभित्र एउटा रिफर्म खोजिरा रूपान्तरण हुनपर्छ, त्यसलाई पुस्तान्तरण त कति मान्नुहुन्छ हजुरको कुरा हो होइन, तर चेन्ज हुनुपर्छ, युवा आउनुपर्छ भन्ने कुरालाई चाहिँ वकालत त गर्नुभएको नै, तर आफू पनि त्यसका लागि तयार भएर नेतृत्वमा हामी आउनुपर्छ भनेर भिडेको, किनभने बजारमा कुरा धेरै हुन्छ, कामै गर्ने लड्ने नै मान्छे कम हुन्छ। तपाईँ लड्नुभएको, तर त्यसमा चाहिँ केही पनि सुधार नभएको फेरि। र अहिले आउँदा देशमा अस्ति भदौ 23 र 24 जे भयो, एउटा ऐतिहासिक दिन हो नेपालको निम्ति। जसरी सम्झिन मन लाग्छ त्यसरी एउटा ऐतिहासिक दिन थियो। जेनजी पुस्ताले एउटा विद्रोह नै गरे होइन, एन्टी करप्सन, नेपो बेबी होइन, टु मच भयो, अब यो रोकिनुपर्छ, सुध्रिनुपर्छ। तर त्यहाँ पुस्तान्तरणको कुरा थिएन सायद भयो। हजुरले लामो समयदेखि र त्यो मुभमेन्ट चाहिँ एक हिसाबले कसको विरुद्ध भइरहेको थियो भने कङ्ग्रेस, एमाले, माओवादी जुन पुरानो पार्टीहरूले गरे, भ्रष्टाचार गरिरहेछन् र उनीहरूको छोराछोरीको परिवारको जीवनशैली जुन स्तरमा गएको छ यिनीहरूभित्र नै थियो, यिनैको विरुद्ध थियो र तपाईँ त्यही भित्र नै चेन्ज गराउन अलि पहिलेदेखि लाग्नु भएको थियो। जति बेला यो जेनजीलाई एउटा उमेर समूहभित्र हाल्ने हो भने त्यो उमेर समूह हुँदा कस्तो फिल भयो हजुरलाई त्यो जति बेला यो प्रोटेस्ट मुभमेन्ट भयो नि, आफूले चाहिँ आफ्नो पार्टीभित्र गरिरहेको कुरा तर देशैभरि चाहिँ अरू स्वतन्त्र भनेका युवाहरूले चाहिँ एउटा आन्दोलन नै अगाडि ल्याउँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको थियो?
मलाई त्यो सन्दर्भमा त एकदमै जुन कुरा मैले मेरो पार्टीभित्र, मेरो दलभित्र मैले राखिरहेको थिएँ, जुन चिज मैले मेरो अनुभूति थियो, अब यदि हामीले साँच्चैको रिफर्म चाहने हो भने, साँच्चैको परिवर्तन चाहने हो भने यहाँबाट यी कुराहरू परिवर्तन हुनुपर्छ भनेर मेरा एजेन्डाहरू मैले जुन राख्दै आएको थिएँ, राखिरहेको थिएँ, त्यो चिजहरूको रियलाइजेसन आम मान्छेहरूमा पनि भएछ, आम युवा पुस्ताले भोग्नु परेको छ होइन। म पनि युवा नै हो नि त, मैले भोगे जस्तै मेरो साथीहरूले पनि भोगेछन् होइन। मभन्दा पछिल्लो पुस्ताको भाइ बहिनीहरूले पनि त्यही कुरा भोगिरहेछन् भन्ने कुरा चाहिँ त्यहाँसम्म पुगेछ। धेरै मान्छेहरू त्यो चिजको आवाज उठाइरहेछन् होइन, त्यो चिज वकालत गरिरहेछन्। त्यो हुँदाखेरि त म जस्तै मान्छे मैले अर्को भेटेँ होइन, म जस्तै विचार बोकेका अरू थुप्रै तमाम मान्छेहरू मैले त्यहाँनिर देखेँ होइन, सडकमा देखेँ होइन, फेसबुक स्ट्याटसहरूदेखि लिएर विभिन्न कुराहरूमा आवाज उठाइरहेको मान्छेहरू देखेँ। मलाई साँच्चै क्रान्तिकारीहरू देखेँ जस्तो लाग्यो त्यो मुभमेन्ट भइराख्दाखेरि चाहिँ।
आफ्नो अनुहार पनि त्यहाँ चाहिँ देखियो,
मेरो प्रतिबिम्ब देखियो, मेरो प्रतिबिम्बहरू देखियो। मैले सोचे जस्तै अरू साथीहरूले पनि सोच्नु भएछ भन्ने नै लाग्यो। मैले त साँच्चै नै भन्दा मैले एकदमै म त्यो पुस्ता मैले त लेखेको पनि छु होइन, त्यो पुस्ताले को त म पोलिटिकल लिट्रेसीको एकदमै फ्यान भएँ भनेर लेखेको छु होइन। म फ्यान पनि भएँ किनभने हो जुन चिज हामीलाई रियलाइजेसन हुनुपर्ने थियो त्यो चिजको रियलाइजेसन भयो र त्यसका बारेमा हामीले आवाज उठायौँ। त्यसैले मैले उहाँहरूलाई यति धेरै एउटा क्रान्तिकारिता, एउटा क्रान्तिकारी योद्धाहरू जस्तो देखेँ कि मैले त।
मैले जब यो प्रोटेस्ट भयो तपाईँलाई मैले कसरी हेरिरहेको थिएँ अलि पहिल्यैबाट भने विद्यार्थी सङ्गठनहरू जहाँ हामी थियौँ त्यहाँ 40-45 वर्षको मान्छे विद्यार्थी सङ्गठनको अध्यक्ष हुन्थ्यो होइन। 32 उमेर हद धेरै पछाडि आएर लाए। 40-45 वर्षको मान्छे चाहिँ विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष हुँदा 32 उमेरतिरको त केन्द्रीय सदस्य हुन पनि मुस्किल अवस्था हामीले देखा हो।
एक्ज्याक्टली।
तर तपाईँले आफैलाई चाहिँ होइन 25 पछाडि चाहिँ भयो है भनेर छोडिदिनु भयो। अब जिल्ला अध्यक्ष हुनुपर्छ है पार्टीको भन्दै मूलधारको राजनीतिमा अथवा त्यहाँ पनि नेतृत्वै गर्नुपर्छ, अब अगाडि जानुपर्छ भन्ने थियो।
मूलधारको राजनीतिमा प्रवेश गर्नुपर्छ।
अब पुरानाले त खिसीट्युरी गर्ने नै भए होइन, युवाहरू क्या जो आफ्नो उमेर समूहका छन् नि ती साथीहरू पनि सहयोग गर्न त आइपुगेनन् धेरै त। अनि मैले पछिल्लो समय बल्ल यो तपाईँको जस्तै विचार लिएर म नि केही समय पहिला हिँडेको छोडेको, अनि कहिले आउला बुद्धि भन्ने लाग्थ्यो क्या मलाई। अनि अहिले चाहिँ बल्ल साथीहरूमा के आइरहेछ भने पुरानो पार्टीभित्रको जेनजी पुस्तालाई नसुन्दाखेरि अथवा हामी नबोल्दाखेरि आज देशमा यो परिणाम आयो। रियलाइजेसन त भयो होला नि ती साथीहरूलाई होइन?
भयो होला जस्तो लाग्छ, भयो होला जस्तो लाग्छ र हुनु पनि पर्छ। किनभने मलाई उहाँहरूसँग मैले धेरै पटक प्रत्यक्ष अप्रत्यक्ष रूपमा अथवा धेरै हिसाबले मैले चिने जानेका मेरो सर्कलका मान्छेहरूलाई मैले पटक पटक नै यो कुराहरू आग्रह गर्दै आइरहेको, मैले भन्दै पनि आइरहेको, हामीले राजनीति के का निम्ति गर्ने हो त, होइन? राजनीति गर्ने एउटा मकसद हुन्छ नि त। फगत हामीले हाम्रो उमेर सकाउनका निम्ति अथवा फगत म राजनीति गरिरहेको छु भन्नका निम्ति मात्रै हामीले राजनीति गरे होइन नि। हामीले साँच्चै परिवर्तन हुनका निम्ति राजनीति गर्नुपर्ने होला नि, होइन? हामीले साँच्चै परिवर्तन ल्याउनका निम्ति अथवा मेरो कारणले, होइन, म जस्तो एउटा युवाले आफ्नो सपनाहरू, होइन, म पनि आम मान्छे जस्तै हो नि त, होइन? आम मान्छेहरू जस्तै म पनि पैसा कमाउन चाहन्छु, म पनि व्यापार व्यवसाय गर्न चाहन्छु, मेरो पनि एउटा राम्रो फ्यामिली होस्, घर जग्गा गाडी होस् भन्ने चाहन्छु होला। आम नेपाली युवाहरूको जस्तै सपना मेरो पनि छ, होइन? हुन्छन् नै अभियसली, होइन? तर त्यो सपना म एउटाले रोकेर मैले 100 जना म जस्ता युवाहरूको सपना पुरा गर्न सक्ने पोलिटिक्स गर्नु पर्यो, होइन? मैले त्यहाँनिरबाट राज्यको एउटा व्यवस्थाबाट अथवा राज्यको एउटा जुन यो सिस्टम छ त्यो सिस्टममा रिफर्म ल्याउन सक्नु पऱ्यो अथवा त्यहाँ चेन्जेसहरू ल्याउन सक्नु पऱ्यो। त्यो चेन्जेसले गर्दा म जस्ता सयौँ युवाहरूले आफ्नो सपना पुरा गर्न सकुन्, होइन? म पनि त्यहीँ रहेर मेरा सपनाहरू पुरा गर्न सकौँ। म त्यस्तो राजनीतिक एउटा परिकल्पना गर्छु अथवा म त्यसका निम्ति म राजनीति गर्छु भन्ने हुनु पऱ्यो एउटा एक हिसाबले, होइन? मेरो सपना मर्दैमा केही फरक पर्दैन। मलाई मेरो मम्मीले पटक पटक भन्नुहुन्छ राजनीति नगर बाबु भनेर, होइन? पटक पटक भन्नुहुन्छ। तर तँ यतिको पढेको छस्, यतिको जान्ने बुझ्ने पनि छस्, होइन? त आफ्नो हिसाबले आफ्नो क्षमतामा उभिन सक्ने मान्छे छस्, तर तैँले राजनीति किन गरिरहेछस् भनेर मेरो मम्मीले प्रश्न गर्नुहुन्छ। म भन्ने गर्छु कि मम्मी, तपाईँको छोराको एउटाको सपना बिग्रेर हजारौँ आमाका छोराहरूले एउटा आफ्नो सपनाहरू पुरा गर्न सक्छन् नि त, मैले किन नगर्ने भन्ने मलाई लाग्छ कि वास्तवमा, होइन? त्यो चिज चाहिँ हुनुपर्छ भन्ने मेरो राजनीतिक ध्येय नै हो। म सानैदेखि नै म एउटा फ्यामिली, जुन फ्यामिली स्कुलिङमा हुर्केँ, होइन, एउटा जुन एउटा स्ट्रगलमा हुर्केँ, होइन, मैले मेरो फ्यामिलीमा पनि देखेको छु क्या सपनाहरू कसरी मर्दै जान्छन् भन्ने कुरा। सपनाहरू खास मर्नु हुँदैन कि। आज आम नेपालीहरूको सपना मरिरहेछ कि, आम नेपालीहरूले आफ्नो सपनाहरू चाहिँ पुरा गर्नै सकिरहेको छैन। किन भन्दा हाम्रो पोलिटिक्स जोडिएको छ कि। We need to change के, जसरी हुन्छ चेन्ज गर्नु पऱ्यो क्या। हामीले हाम्रो बरगतले भ्याएसम्म हामी लड्नु पऱ्यो। हाम्रो अघिल्लो पुस्ताले ज्यान दियो, बलिदान गर्यो, वर्षौँसम्म सङ्घर्ष गर्यो, स्ट्रगल गर्यो, लड्यो, सशस्त्र क्रान्ति गर्यो, होइन, गर्नुपर्ने कुराहरू पनि गर्यो, होइन? तर अब पनि फेरि लड्नुपर्ने, आज पनि लड्नुपर्ने, आज पनि त्यही युवाहरू फेरि लडिराख्नुपर्ने, फेरि मर्नुपर्ने, सडकमा आउनुपर्ने, देश छोड्नुपर्ने, होइन?
देश छोड्नुपर्ने,
यो परिस्थिति कहिले चेन्ज हुन्छ त? यो चिज चेन्ज हुनु पऱ्यो क्या। हो, यो चिजका निम्ति मैले राजनीति गर्नुपर्छ अथवा त्यहाँ रिफर्म नल्याइकन कहीँ पनि चेन्ज हुनेवाला छैन भन्ने चिजको मैले राजनीति गर्दै जाँदाखेरि यो बिचको समयमा मैले बुझेको कुरा। र म विद्यार्थी राजनीतिमा इन्भल्भ भएँ एक हिसाबले। त्यो समय, त्यो परिस्थिति त्यही खालको थियो, मेरो पारिवारिक वातावरण पनि त्यही खालको थियो। कम्युनिस्ट पार्टीको स्कुलिङभित्र हुर्केको एउटा परिवार जसको घरमा पार्टी कार्यालय थियो, होइन, जहाँ झन्डा, कम्युनिस्टका झन्डाहरू बन्थे, होइन, चकले कोरेर झन्डाहरू बनाउनुहुन्थ्यो सिनियर दाईहरूले, होइन, अङ्कलहरूले त्यो चिजहरू बनाउनुहुन्थ्यो। अनि त्यही चिज देख्दै, त्यही चिज झन्डा उचाल्दै उचाल्दै जाँदा यो त मेरो पार्टी रहेछ, मेरो पार्टी हो, होइन, म यहाँ लाग्नुपर्छ भन्ने त्यो बाल मस्तिष्कमा त्यो चेतना चाहिँ वृद्धि भयो, होइन। त्यो चेतना वृद्धि भइसके पछाडि अनि म त्यहाँ लागेँ। म त एमाले हो अथवा मेरो पार्टी, मेरो विचार सिद्धान्त यो रहेछ भन्ने कुरा भयो। म निष्ठापूर्वक पार्टीले के गर्छ अथवा पार्टीमा किन लाग्नुपर्छ भन्ने चिजभन्दा पहिले नै मेरो मस्तिष्कमा तँ एमाले होस् है भन्ने चिज अथवा तँ यो विचार हो तेरो अथवा तेरो फ्यामिलीको विचार यो अथवा तेरो बुवाले तेरो अङ्कलहरूले गरेको चिज यो है भनेर मेरो मस्तिष्कमा बसिसकेको रहेछ क्या। अनि पार्टीमा लागियो, स्कुल जीवनदेखि नै पार्टीमा लागेँ। अनि प्रारम्भिक कमिटीबाट विद्यार्थी राजनीति सुरु गरेँ, पढ्दै विद्यार्थी राजनीतिमा जाने आउने गर्थेँ, होइन।
अनि सुरु गर्दै गर्दाखेरि ओहो यो त महान विचार रहेछ, यहाँ त मदन भण्डारीको जनताको बहुदलीय जनवाद प्रतिपादन गरेको सिद्धान्त होइन, एक हिसाबले एउटा कार्यक्रम सिद्धान्तलाई चाहिँ प्रतिपादन गरेको रहेछ होइन, यस्तो रहेछ। कम्युनिस्टहरू कार्ल मार्क्सले भनेको एउटा श्रमजीवी सर्वहारा वर्गको मुक्तिका निम्ति होइन, एउटा सोसाइटीमा त्यो क्लास छ, त्यो क्लासको निर्मूल पार्नका निम्ति होइन एउटा जुन विचार प्रतिपादन गर्नुभएको थियो, त्यो विचारको एउटा मसिया बन्न पाइने रहेछ अथवा मसिया रहेछ यो त होइन, त्यो विचारलाई गरेको रहेछ गरिब असहाय मान्छेहरूको होइन, जति पनि मैले मेरो गाउँमा देख्थेँ होइन, अनि एकदमै कमजोर मान्छेहरू देख्दाखेरि मलाई एकदमै रिलेट हुन्थ्यो के, कस्तो भाइ भन्ने हुन्थ्यो होइन, अनि यो चाहिँ नभइदियो हुन्थ्यो नि भन्ने लाग्थ्यो। त्यही चिज मैले त्यहाँ पाएँ, त्यो विचारभित्र त्यो सिद्धान्तभित्र मैले देखेँ। देखेपछि यो त यो खालको पार्टी रहेछ भनेर म त्यहाँ लाग्दै गएँ, अध्ययन गरेँ होइन, मैले विभिन्न पुस्तकहरू अध्ययन गरेँ, विभिन्न समयमा अध्ययनहरू गर्दै जाँदाखेरि आफ्नो विचारहरू पनि विकास हुँदै गयो। हुँदै जाँदा म पार्टीमा पनि लाग्दै गएँ, विद्यार्थी सङ्गठनहरूमा पनि लाग्दै गएँ होइन। जाँदै गर्दाखेरि त मलाई रियलाइज हुन थाल्यो, देख्छु विद्यार्थी राजनीतिमा युवा साथीहरू होइन, विद्यार्थीमा त विद्यार्थी साथीहरू आउनु पऱ्यो नि होइन, 40-45 वर्षका मान्छेहरू सङ्गठनको अध्यक्ष हुनुहुन्छ है, कपाल फुल्या छ, छोरा छोरीहरू हामी जत्रै हुनुहुन्छ होइन, +2 पढ्न थालिसकेका छन्, अनि उहाँहरू त्यहाँ हुनुहुन्छ है।
कपाल फुलिसकेका, +2 पढ्न थालिसके।
अनि त्यस पछाडि ओहो यो चिज त गलत भएन र भन्ने चिज त्यहीँबाट क्वेसन रेज सुरु हुन थाल्यो होइन। हामी यदि साँच्चै राजनीति सच्चा मनले राजनीति गरेको हो भने त होइन, मैले विद्यार्थी राजनीतिमा म झुन्डिराख्नुपर्ने चाहिँ कारण के छ? केही पनि छैन नि त होइन। किन सेवा नै गर्न आएको भए त
सेवा नै गर्न आएको भने 45, 40, 45 वर्षसम्म किन विद्यार्थी सङ्गठनमा?
किन विद्यार्थी सङ्गठनमा गर्ने, अथवा सङ्गठनभन्दा बाहिर रहेर पनि हामीले सेवा गर्न सक्छौँ नि त होइन। अनि किन हामीले त्यो नगरेको त? हामी त राजनीति सेवा हो भनेर बुझिरहेको थियौँ, मेरो स्कुलिङ त त्यो थियो, राजनीति सेवा हो, सेवाका निम्ति गर्नुपर्छ भनेर बुझिरहेको थिएँ होइन। त्यहाँ हेर्छु त्यो चिज देखिन्छ है। अनि अब एक हिसाबले विद्यार्थीका मुभमेन्टहरू अनि विभिन्न बैठकहरूमा भेलाहरूमा म जान्थेँ है। म कालिका माविमा मेरो गाउँकै स्कुलमा म पढेको +2सम्म। अनि त्यहाँ पढ्दाखेरि पनि म त्यहाँबाट मेरो घर जानको लागि कच्ची सडक थियो होइन, यहाँ बागलुङ बस पार्कबाट गाडी लाग्थ्यो, यताबाट चाहिँ 100 रुपियाँ भाडा लाग्थ्यो होइन। अनि म उता जङ्गलको बाटो देउरालीबाट तल फेदी भन्ने ठाउँ छ है, त्यो जङ्गलको बाटो झरेर त्यहाँबाट चाहिँ स्टुडेन्ट आइडी कार्डमा चाहिँ 10-15 रुपियाँमा हरिचोक आइन्थ्यो होइन। अनि म चाहिँ त्यो जङ्गलको बाटो होइन, अब सानो सानो फुच्चे एक्लै हिँडेर अनि तल झरेर त्यहाँबाट गाडी चढेर अनि म कार्यक्रमहरूमा सहभागी हुनका लागि सोभिउका कार्यक्रमहरू अनि राष्ट्रियका कार्यक्रमहरूमा सहभागी हुन आउँथेँ। त्यहाँ आइराख्दाखेरि पनि अनि विद्यार्थीका एजेन्डाका बारेमा त हामीले खास छलफलै चलाउँदो रहेनछौँ। त्यहाँ नेता आउनु भएको छ, नेता आउनुहुन्छ आज भन्ने भयो, म त विद्यार्थीको बारेमा कुरा हुन्छ होला भन्थेँ, जान्थेँ। विद्यार्थीको बारेमा बहस हुन्छ होला, नयाँ नयाँ एजेन्डाहरू सिक्न पाइन्छ होला, नयाँ नयाँ कुराहरू कसरी भइरहेछ होला भन्ने कुरा सिक्न पाइन्छ होला। अहिलेको जस्तो हाम्रो एक्सेस थिएन नि, इन्टरनेटको एक्सेस पनि थिएन होइन। भलै मेरो घरमा चाहिँ त्यो बेला कर्लेक्स त्यो फोन थियो होइन, कर्लेक्स यहाँ यहीँ लेक साइडमा चाहिँबाट त्यो कनेक्ट गरेर बुवाले चाहिँ त्यो फोन सेवा चाहिँ बनाउनु भएको थियो क्या। अनि त्यसरी चाहिँ त्यसमा चाहिँ हुन्थ्यो, त्यति नै हो हाम्रो संसारको माध्यम, त्यो पनि आइएलओ बाहिरबाट फोनहरू गर्नुहुन्थ्यो होइन। अनि त्यहाँभन्दा रेडियो सुन्ने, टेलिभिजन हेर्ने बाहेक अरू त हाम्रो इन्फर्मेसनको मिडियम अरू चिज थिएनन्, यिनै यिनै चिजहरूबाट गेन हुन्थ्यो। अनि त्यति बेला फेरि अब चिया पसलहरूमा बसेर गफ गाफ हुन्थे होइन, ठुल्ठुलो मान्छेहरू भनेको आउनुहुन्थ्यो होइन। अनि उहाँहरू नै हो हाम्रो स्रोत त, हाम्रो नलेजको, हाम्रो इन्फर्मेसनको स्रोतहरू त उहाँहरू नै हो। उहाँहरूसँग अनि को सङ्गत हुँदै हुँदै म त्यहाँ आउँदाखेरि त त्यहाँसम्म आइपुग्दा पनि केही पनि मैले चेन्जेसहरू देख्न सकिनँ।
त्यहाँ त कुरा कस्ता हुन्छन् भने पहिला गुट्का हुन्छन्, अनि रोयल पयल अलिकति रह्यो भने पार्टीका हुन्छन्।
एक्ज्याक्टली। अनि त्यस पछाडि मलाई ओहो यो हो त, मैले यसका निम्ति हो त विद्यार्थी राजनीति गरे, यही खोज्या हो त भने कि मैले मलाई त्यहाँभित्र देख्नै सकिनँ कि मैले त्यो सर्कलभित्र नै एक हिसाबले पाउनै सकिनँ।
हामीले यही खोज्या हो त।
अनि म एउटा मुभमेन्टहरू हामीले गर्नुपर्छ है भनेर होइन, विद्यालय वरिपरि नो हर्न जोनको बनाउनुपर्छ भनेर परिकल्पना गरेँ होइन। नो हर्न जोन बनाउनुपर्छ भनेर हामीले त्यसरी बोर्डहरू टाँस्दै हिँड्यौँ होइन। अनि अन्तर्राष्ट्रिय प्रगतिशील छात्रवृत्ति अक्षय कोष भनेर पढ्न नसकेका गरिब असहाय विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्छ भनेर हामीले फन्ड रेज गऱ्यौँ होइन। अक्षय कोषको रूपमा अहिले पनि त्यो सञ्चालन भइरहेछ। त्यसरी त्यो फन्ड रेजिङमा काम गऱ्यौँ होइन। त्यो अन्तर्राष्ट्रियको इतिहासमै पहिलो काम थियो। अनि तपाईँलाई स्मरण छ भने 72 सालमा जब संविधान जारी भयो त्यसपछि चाहिँ हामीले अघोषित नाकाबन्दी होइन को सामना गर्नु पर्यो। त्यतिखेर हाम्रोमा पेट्रोलियम पदार्थको अभाव थियो, ग्यासदेखि विभिन्न कुराहरूको अभावहरू थिए होइन। त्यो अभावलाई कसरी जुझ्न सकिन्छ त भन्ने लाग्दा सोच्दै जाँदाखेरि एउटा इन्सिडेन्ट छ कि हामी चाहिँ विष्णु पादुकामा एउटा हाजिर जवाफ प्रतियोगिता गरिरहेको थियौँ विद्यालय स्तरीय होइन। अनि बस कुरे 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 बस एकदमै ढिलो लगाएर आयो। धेरै विद्यालयहरू सहभागी भइसकेका थिए त्यो बेला होइन। 10 बजे म पुग्नुपर्ने, बस आउन ढिला गर्छ, म त्यहाँबाट हिँडेर जान पनि पोसिबल थिएन। हेम्जा जानलाई हरिचोकदेखि हेम्जासम्म पुग्नलाई त गाह्रै थियो। बस कुर्छु, बस एकदमै भिड भएर आउने होइन। अनि 2-3 वटा गाडीहरू चाहिँ यत्तिकै गइरहेको देखेँ कि मैले। अनि खाली गइरहेको थियो, मैले लिफ्ट पनि मागेँ कि। अनि लिफ्ट मागेँ, अब उहाँहरूले दिन इन्कार गर्नुभयो होइन। सरकारी गाडी थिए, म आज भन्दिनँ त्यो कुन गाडी थियो के थियो। अनि पछि चाहिँ मैले के गरेँ भने ती सरकारी गाडीहरूले अथवा ती प्राइभेट भेहिकलहरूले पनि एक एकजनालाई लिफ्ट दियो भने त त्यो गाडीमा भिड, त्यो चाप त कम हुन्छ नि त। अनि त्यो चिज हामीले त्यो चापलाई कम गर्नलाई त त्यसले सपोर्ट गर्छ नि त। अनि मलाई त्यो रियलाइज भयो। म पछि छतमा चढेर, छतमा चढ्न पाइँदैन नि त होइन, धेरै मान्छेहरू थिए छतमा, बल्ल तल्ल गरेर त्यो पुरस्कारहरू बोकेर म गएँ, कार्यक्रम गरेँ। फर्किसके पछाडि मलाई दिमागमा क्लिक भयो, हामीले किन मुभमेन्ट नगर्ने होइन, लिफ्ट लिउँ लिफ्ट दिउँ भनेर एउटा मुभमेन्टको नारा बनायो। अनि हामीले हामीसँग भएका अनुराष्ट्रियका साथीहरूसँग भएका, मेरो सर्कलमा भएका साथीहरूसँग हामीले रिक्वेस्ट गऱ्यौँ। अनि हामीले बोर्ड नै टाँसेर म लिफ्ट दिन्छु, यहाँदेखि यहाँसम्म तपाईँलाई लिफ्ट दिन सक्छु, लिफ्ट लिउँ लिफ्ट दिउँ भनेर हामीले त्यो क्याम्पेन नै चलायौँ। अनि त्यो क्याम्पेन चलाइसकेपछि म त्यो जुन सरकारी गाडी मैले देखाएको थिएँ त्यही कार्यालयमा पनि पुगेँ। मैले ज्ञापन पत्र उहाँहरूलाई, तपाईँहरूले यस्तो गरिदिनुहोस्, मैले तपाईँहरूलाई यसरी देखाएको थिएँ भने उहाँहरू पनि एकदम कन्भिन्स हुनुभयो त्यो कुरा। त्यसले केही हदसम्म हामीलाई होइन हाम्रो ट्रान्सपोर्टेसनमा केही सपोर्ट त गर्यो होला नि त। अनि पछि अब त्यो व्यावसायिक रूपमा जाँदाखेरि अहिले ठ्याक्कै त्यस्तै कन्सेप्टमा पठाओ होइन, इनड्राइभ जस्ता चिजहरू हामीले देखिरहेछौँ होइन। 74 पछि हामीले ती चिजहरू पनि देख्यौँ। भनेको 72मा हामीले त्यसरी पनि काम गऱ्यौँ। त्यही सर्कलमा हुँदाखेरि नै त्यही कामहरू गर्दाखेरि पनि मैले धेरै साथीहरूलाई अझ धेरै अरू मुभमेन्टहरू गर्दाखेरि पख्नुहोस् अहिले नगर्नुहोस् भन्ने खालका कुराहरू नेतृत्व तौरबाट पनि हुने गर्थ्यो कि होइन। अनि हुने गर्थ्यो। त्यो मोटिभेसन नै कहीँ नै थिएन क्या। जे गर्छ आफ्नो तरिकाले गर्छ, अनि आफ्नो तरिकाले गर्दाखेरि यो आफ्नो तरिकाले गरिरहेछ, आफ्नो तरिकाले चलिरहेछ, यो हाम्रो टिमको होइन अथवा यो हाम्रो गुटको होइन भनेर बायस्ड गर्ने खालको परिपाटी त्यहाँभित्र मौलाउँदै गयो होइन। अनि यो चिज त के रहेछ त, ओहो यो त यसले त हामीलाई त हामीले पुरा गर्न खोजेको कुरा, सर्वहारा वर्गको कुरा होइन, गरिब एउटा निमुख जनताको छोराको सपना त यसले त पुरा गर्दैन नि भन्ने लागिरहेको थियो। अनि विद्यार्थीकै एजेन्डाहरूमा हामी कुरा गर्न छोडिरहेछौँ, विद्यार्थीकै एजेन्डामा कुरा गर्दैनौँ भने यो पनि हुँदैन भन्थेँ। र विद्यार्थी साथीहरूलाई जो मेरो सर्कलमा हुनुहुन्थ्यो, म जुन उमेर समूहमा थिएँ, मेरो वरिपरि नै केही विद्यार्थी साथीहरू हुनुहुन्थ्यो होइन, हाम्रो विचार पनि मिल्थ्यो, कुराहरू मिल्थ्यो। मैले उहाँहरूलाई कमिटमेन्ट नै गरेको थिएँ, म 25 वर्षभन्दा एक दिन पनि बढी विद्यार्थी राजनीतिमा रहन्न साथीहरू, म जहाँ हुन्छु, जुन पोजिसनमा हुन्छु, अहिलेकै पोजिसनमा थिएँ भएको बेला हुन्छ भने त्यही पोजिसनमा छोड्छु, अध्यक्षै भएछु भने पनि केन्द्रीय अध्यक्ष भएकै बेला त्यही दिन छोड्छु, अनि फेरि अरू साथीहरूलाई बनाउँछु र अरू साथीहरूले नेतृत्व सुम्पेर म त्यहाँबाट बिदा हुन्छु साथीहरू भनेर भन्थेँ कि मैले। अनि त्यो कमिटमेन्ट त पुरा गर्नुपर्छ होइन। म 25 वर्ष पुरा भइसके पछाडि मैले चाहिँ विद्यार्थी राजनीतिबाट बिदा लिने निर्णय गरेँ र बिदा लिएँ। मैले लिँदै गर्दाखेरि कुनै पनि सङ्गठनहरूमा उमेर हदबन्दीको चर्चा पनि थिएन। उमेर हदबन्दीको कुरा त उठ्थ्यो होला होइन, कतै कतै उठ्थ्यो, केही हुन्थ्यो होइन, विचारहरू उठ्थे, कहिलेकाहीँ उठ्थ्यो, तर त्यसका बारेमा छलफल पनि चल्थेन विचारहरू त उठ्थे तर छलफल हुन्थेन र त्यसको कार्यान्वयन पनि गरिएको थिएन कि।
कहिलेकाहीँ उठ्थ्यो।
अनि त्यस पछाडि मैले अब उदाहरण बन्नुपर्छ भनेर मैले छोडेँ। त्यस पछाडि नेवी सङ्घमा पनि लाग्यो, अखिल क्रान्तिकारीमा पनि उमेर हदबन्दी लाग्यो र अहिले मैले काम गरेको सङ्गठन अनिराष्ट्रियमा पनि उमेर हदबन्दी लाग्यो र उमेर हदबन्दीको कुरा चाहिँ पारित भएर अहिले नयाँ पुस्तामा नेतृत्व लानुपर्छ भन्ने हिसाबले त्यो रियलाइजेसन चाहिँ भयो र अहिले चाहिँ सम्पन्न भएको चाहिँ छ।
तपाईँ यो क्षेत्र नम्बर 3 को सङ्घीय टिकट माग्न जाँदा कति वर्षको हुनुहुन्थ्यो?
म त्यो बेला 26-27 वर्ष।
तपाईँले बुझेको पोलिटिक्स के अथवा आम मान्छेले चाहिँ सुरुमा त्यस्तै बुझ्छ होला होइन, यहाँबाट गएर यिनीहरूले देशको समृद्धि गर्छन्, गरिबी हटाउँछन्, मेरो भविष्य यहाँ छ भन्ने जुन हुन्छ नि, त्यो नदेखिसके पछाडि अब आफू नै जानुपर्छ भनेर तपाईँ अगाडि सर्दाखेरि त्यहाँभित्रको लिडरसिपको तपाईँप्रतिको दृष्टिकोण चाहिँ कस्तो थियो?
यस्तो रहेछ, कस्तो भने त्यहाँ त तपाईँको हामी अहिलेको भाषामा भन्दा
किनभने तपाईँ त यस्तो पोलिटिकल पार्टीमा चाहिँ पोलिटिक्स गर्दै हुनुहुन्छ, कङ्ग्रेस एमाले, तपाईँ एमालेमा होइन, 50 कटिसके गगन योगेश्वरलाई अझै पनि काँचा ठानिन्छ नि त।
त्यही त होइन, मेरो फेरि यसमा चाहिँ के छ भने खास नेतृत्व उमेर चाहिँ होइन जस्तो लाग्छ। फेरि जुन कुरा मैले उठाइरहेको छु नि, मैले उमेरको कुरा गरिरहँदा फेरि म युवा हो, मैले लिनुपर्छ, म हुनुपर्छ भन्ने होइन। यो प्रसङ्गमा मलाई एउटा चिज यस्तो मेरो वान अफ the inspiration भनौँ न, भारतीय एउटा साहित्यका, हिन्दी साहित्यका एकजना राइटर हुनुहुन्छ, कवि दुष्यन्त कुमार। उहाँले के एउटा कविता लेख्नु भएको छ भने, सिर्फ हंगामा खड़ा करना मेरा मकसद नहीं, मेरी सारी कोशिश ये है कि ये सूरत बदलिन चाहिए। मेरे सीने में नहीं तो तेरे सीने में सही हो कहीं, लेकिन आग जल्नी चाहिए भनेर भन्नुभएको छ कि। एकदमै त्यो चिजले रिलेट गर्छ क्या, त्यो चिज मलाई एकदम मजाको लाग्छ कि। मैले कुनै मुभमेन्ट गर्दै गर्दा, कुनै आन्दोलन गर्दै गर्दा होइन, हङ्गामा गर्नका लागि, म चर्चामा आउनका लागि होइन, म चर्चित हुनका लागि गर्ने भन्दा पनि त्यसबाट परिवर्तन के भयो त, त्यसको इम्प्याक्ट के पर्यो त भन्ने कुरामा म विश्वास राख्छु होइन। भलै म कास्की जिल्लाको अध्यक्ष उठिराख्दा अथवा म सङ्घीय सांसदका लागि आकाङ्क्षी भइराख्दा होइन, त्यहाँ मैले नोमिनेसन रजिस्टर गरिराख्दा अथवा मेरो आकाङ्क्षा व्यक्त गरिरहँदा होइन, त्यो चिजले केही सानो आवाज थियो होला, मलाई एक्सेसहरू थिएनन् होला, नेताहरूसँग भेट्नलाई मलाई एक्सेसहरू थिएन होला, अरू चिजहरू थिएन होला, तर पनि त्यो चिज एउटा सानो स्पार्क त होस् न, मैले नसके पनि कोही न कोही युवा त आउला नि, अथवा कोही न कोही नयाँ विचार लिएको मान्छे त आउला नि, त्यसलाई त हिम्मत मिल्ला नि, कास्कीमा बिबेक त्रिपाठीले गरिरहेछ है भन्ने चिज देखेर अर्को साथी त इन्सपायर होला नि भन्ने चिजका निम्ति नै मैले त्यो कामहरू गरिरहेको होइन।
लिडरसिपको चाहिँ के थियो?
लिडरसिपको चाहिँ के थियो भने, लिडरसिपले त एक हिसाबले अब हामी सबैभन्दा लोकतान्त्रिक पार्टी भनेर भन्छौँ होइन, लोकतान्त्रिक पार्टी भनिरहँदाखेरि चाहिँ अब मैले नोमिनेसन दिएँ, नोमिनेसन दिए पछाडि मैले 5000 रुपियाँ त्यो बेला नोमिनेसन चार्ज थियो, नोमिनेसन चार्ज मैले तिरेँ, मेरो खाजा खर्च थियो होइन, त्यही बचत गरेको थिएँ, त्यहीबाट मैले त्यो नोमिनेसन फाइल गराएँ होइन, पार्टीभित्र 5000 रुपियाँ मैले तिरेँ। त्यस पछाडि मेरो नाम लेखियो, छलफल गर्नुपर्छ भनेर सबैजना बसियो होइन। बसिसके पछाडि मैले पनि भने आकाङ्क्षीहरूको कुरा, अनि आकाङ्क्षीहरूको कुराको विषयमा त्यस्तो घनीभूत रूपमा केही पनि छलफल भएन, ल आकाङ्क्षीहरू यति नै हो है भन्ने भयो, एउटा कोठामा छुट्टै बसियो। अनि बसिसके पछाडि अनि त्यहाँ मिल्ने कुरा भन्ने कुरा अथवा त्यसलाई चुनावी प्रक्रियाबाट अथवा जनता होइन अथवा कार्यकर्ता पार्टी सदस्यहरूले अनुमोदन गर्ने कुरातिर कतै पनि गइएन। सिफारिस भनेर 9 जना हामी 10 जनाको नामहरू सर सर टिप्यो, अनि त्यो चिज चाहिँ जिल्ला कमिटीमा पठायो, जिल्ला कमिटीले त्यही चिज प्रदेश कमिटीमा पठायो। त्यसपछि के भयो थाहै छैन, त्यसपछि के के भयो थाहा छैन। तर मैले त्यो हुनुभन्दा अगाडि चाहिँ मैले क्याम्पेनहरू गरेको थिएँ होइन। म लगभग 350 भन्दा बढी कास्की क्षेत्र नम्बर 3 को विभिन्न फिल्डका व्यक्तिहरूसँग मैले भेटेको थिएँ होइन।
किसानहरू हुनुहुन्थ्यो त्यहाँ होइन, लोकसेवामा अध्ययन गरिराख्नु भएको, लोकसेवा तयारी गरिराख्नु भएको युवाहरू हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि तपाईँको व्यवसायहरू सञ्चालन गरिराख्नु भएकोहरू हुनुहुन्थ्यो होइन, विभिन्न खालका उद्यम गरेका विदेशबाट फर्केका युवाहरू हुनुहुन्थ्यो, अनि विभिन्न उमेर समूहका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग मैले क्याम्पेन गरेँ। त्यो क्याम्पेनको दौरानमा मैले भेटेँ, मलाई एकदमै धेरै चिज उहाँहरूबाट धेरै चिज मैले प्राप्त गरेँ। अनि त्यसलाई मैले दस्तावेजको रूपमा पनि विकास गरेँ। के के हो त हाम्रो आवश्यकताहरू, के हो अबको युवाले खोजेको मुभमेन्ट कस्तो हो, अबको पार्टी अबको राजनीतिक दल कस्तो हो भन्ने बारेमा पनि मैले उहाँहरूसँग केही रिफरेन्सहरू पाएँ। उहाँहरूले कस्तो चाहना छ त, उहाँहरू के भयो भने यहीँ देशमा काम गर्न सक्नुहुन्छ, यहीँ माटोमा होइन सिर्जना गर्न सक्नुहुन्छ, सिर्जना गर्न सकिन्छ भन्ने कुराहरूको उहाँहरूको धेरै अनुभवहरू मैले सुनेँ। अनि
यसलाई यसरी रिलेट गर्न सकिन्छ। तपाईँसँग चाहिँ सङ्घीय सांसद, एउटा सांसद कोही चाहिँ लड्ने हो भने, निर्वाचित हुने हो भने चाहिँ होइन, उसँग यो यो खालका कुराकानीहरू हुनुपर्छ भन्ने हिसाबले भेट्नु भएको थियो के थियो?
हो के हुनसक्छ अथवा एउटा सांसदले के कुराहरू, त्यो त जनताका आवाजहरू बोल्ने नि,
किनभने हाम्रोमा त प्र्याक्टिस भने त तलबाट सिफारिस हुन्छ, माथि कोही कि नेताको नजिक छ अथवा कि कसैले चाहिँ पार्टीलाई सहयोग, आर्थिक नै सहयोग गरेको छ, सिधा साधी पैसा बुझाएको छ भन्ने हिसाबमा आउने हो नि त टिकट।
रिकमेन्ड गरेछ हो, फन्ड गरेछ हो हो। अनि म जोड्दैछु त्यो प्रसङ्ग, त्यो प्रसङ्ग जोड्दैछु। अनि म त्यस पछाडि चाहिँ अनि मैले उहाँहरूसँग चाहिँ भेटेँ होइन। अनि भेटिसकेपछि अब यो त पार्टीका निम्ति त ठुलो दस्तावेज हुनसक्छ नि त, यो मुभमेन्ट त, यो क्याम्पेन त होइन। मैले मेरो फेसबुकमा होइन होइन।
तपाईँ एउटा व्यक्तिलाई मात्रै त फाइदा हुने होइन।
अनि मैले त्यो चिज चाहिँ पार्टीमा बुझाउनुपर्छ अथवा पार्टी अध्यक्षलाई नै बुझाउनुपर्छ भन्ने लाग्यो होइन। लागिसके पछाडि मैले फेरि त्यति बेला तत्कालीन अवस्थामा चाहिँ म पार्टी अध्यक्षहरूसँग अथवा पार्टीको हाम्रो नेताहरूसँग म भेट्न गएँ होइन। भेट्न जाँदाखेरि त मैले एक्सेस नै पाइनँ, मलाई एक्सेस नै मिलेन नि। अनि एक्सेस मिलेन, एक्सेस मिलेको थियो, गएँ। गइसकेपछि म आकाङ्क्षी हो, यस्तो यस्तो हो, म यो हिसाबले चाहिँ म पार्टीको जिल्ला कमिटी सदस्य पनि हो र उमेरको हिसाबले म सानै भए पनि म अब हरेक हिसाबले परिपक्व छु होइन, किनभने मेरो अध्ययनको हिसाबले पनि मैले पुरा गरेँ होइन, पार्टीको हिसाबमा पनि म लोकप्रिय छु होइन। नभइकन मैले पार्टीभित्रको जिल्ला कमिटी सदस्य त मैले जित्न सम्भव नै थिएन नि त, मैले त्यो पनि जितेको थिएँ। र अब देशको आवश्यकता र माग चाहिँ म सम्भव म अथवा म यो कुराहरू राख्न सक्छु भन्ने चिज चाहिँ मलाई मनभित्र थियो। अनि त्यसपछि चाहिँ मैले त्यो कुरा राख्नका निम्ति म गएँ होइन, पार्टीका पदाधिकारी कमरेडहरूसँग पनि भेटेँ। उहाँहरूले त मलाई सिधै नै तपाईँको उमेर पुग्यो भनेर सोध्नुभयो होइन। मेरो स्ट्याटसमा कहीँ कहीँ तपाईँले कमेन्ट देख्नुहुन्छ, मैसँग जानुभएको थियो दुईजना अरू साथीहरू, उहाँहरूले चाहिँ लभिङको लागि युवाहरूलाई दिनुपर्छ, अब युवा पुस्ता अगाडि आउनुपर्छ भन्ने हिसाबले लभिङ गर्ने भन्ने हिसाबले जानुभएको थियो मसँगै होइन। मेरो साथीहरू नै हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले सुन्नुभएको छ, उहाँहरूले कहिलेकाहीँ कमेन्ट नै गर्नुहुन्छ मेरो फेसबुकमा होइन, तपाईँको उमेर पुग्यो भनेर। अब त्यो चिज उहाँहरूले सुन्नुभएको थियो होइन। भनेको पार्टीभित्र तपाईँको उमेर पुग्यो भन्ने हिसाबले जुन मलाई चाहिँ भनियो, नेतृत्वबाटै भनियो। र मैले अध्यक्ष कमरेडलाई त भेट्न जाँदाखेरि मैले भेट्ने समय पनि पाइनँ। मलाई 11 सेकेन्ड दिनुहोस्, म मेरो चाहिँ मेरो उहाँको सचिवालयमा म उहाँको घरमै गएको थिएँ।
केपी ओलीलाई।
अनि जाँदाखेरि नपाएपछि मैले गेटमा बसेर फोटो खिचेँ अनि कास्कीकोट टु बालकोट भनेर मैले फोटो हालेँ, त्यसपछि म फर्केँ। भएको त्यो थियो। भनेको चाहिँ हामीले टिकट दिने परम्परा र नेतृत्वले छनौट गर्ने परम्परा होइन पार्टीभित्र होइन, र पार्टीभित्रको नेतृत्व विकास हुने कुरा, यी सबै चिजहरूमा रिफर्म अथवा रेभुलेसन आवश्यक छ र क्रान्ति त्यहाँनिर आवश्यक छ भन्ने कुराको रियलाइजेसन भएर म फर्केँ।
यसको हिसाबले ठ्याक्क हुनु हुँदैन भन्ने कुरामा म पनि सहमत छु होइन। तर जस्तो तपाईँको नेताले तपाईँलाई सिधै भन्नुभयो नि त, उमेर कति, उमेर पुगेको छ होइन भने त काँचै केटाकेटी होस् भने हो नि त, त हुँदैन भने हो, सिधा साधी त केटाकेटी होस् भन्ने हो।
एक्ज्याक्टली। तपाईँको उमेर पुग्यो भनेर भन्नुभयो दम्बका साथ। एक्ज्याक्टली, एक्ज्याक्टली नै, एक्ज्याक्टली, एक्ज्याक्टली
त्यही भएर त हामीले पनि उहाँहरूकै उमेरमाथि क्वेसन उठाइरहेको हो नि त। नेतृत्व त हुन हुँदैन। विश्वका शक्तिशाली राष्ट्रहरू अहिले पनि हाम्रो 80 वर्षभन्दा माथिकाले हाँकेको देखिरहेछौँ हामी पनि।
एक्ज्याक्टली।
हाम्रोमा त 80 पुग्नु भएको छैन सबै नेताहरू, अझ उहाँहरू नै हुँदा हुन्छ होइन।
हो नि, हो नि, हो,
तर यहाँ उमेरको मात्र कुरा छैन।
छैन। त्यसले त्यो भावनाको प्रतिनिधित्व गर्न सक्यो कि सकेन भन्ने कुरा हो कि मूल कुरा चाहिँ त्यो हो।
भावनाको प्रतिनिधित्व नगर्दा त
किनभने भावना र त्यो विचारको प्रतिनिधित्व गरिदिएको भए अथवा गर्ने भए होइन, मैले नेतृत्वमाथि प्रश्न गर्नु नै पर्थेन क्या, सायद म राजनीतिमा आउनु पनि पर्थेन होला क्या।
एउटा पर्थेन। र यदि चाहिँ सबैको भावनाको होइन, उहाँ युवा भन्नुहुन्छ आफूलाई, सबै कुरा बुझेको भन्नुहुन्छ, यदि जेनजीको हाम्रो पुस्ताको भावना बुझिदिएको भए सिधा कुरा आज देश चल्थेन, उहाँहरूका घर चल्थेन, उहाँहरूमाथि यत्रो क्वेसन भागेर सेनाले उद्धार गरेर चाहिँ लानु पर्थेन।
एक्ज्याक्टली।
त्यही दम्बको कारणले हो नि त उहाँहरूको, होइन?
हो।
पछाडि जिल्ला अध्यक्ष लड्दा चाहिँ के थियो?
पछाडि जिल्ला अध्यक्ष लड्दाखेरि त म फिजिकल रूपमा म आफै पनि फेरि कमजोर भएको थिएँ, मेरो खुट्टा भाँचिएको थियो त्यो बेला, म हिँड्ने क्रममा।
होइन, लिडरसिपकै के थियो भन्ने क्या, मैले यो नेताहरूको के हुँदो रहेछ, युवा चाहिँ अगाडि आउँछु नेतृत्वमा आउँछु भन्दाखेरि चाहिँ बुझ्न खोजेँ।
ए त्यसमा होइन, फिजिकल रूपमा म खास क्याम्पेन गर्न सक्ने अथवा म भोट माग्न जाने सक्ने अवस्थामा पनि थिइनँ खासमा। तर पनि के हो भने मैले अघि पनि प्रसङ्ग जोडेँ नि होइन, मेरो कारणले होइन रेभुलेसन बुझ्नुपर्छ अथवा बुझाउनुपर्छ भन्ने नै हो मेरो उद्देश्य, मेरो ध्येय। जे भने पनि म हार्छु जित्नु नहुने भन्ने मेरो सवाल नै होइन, त्यो प्रमुख कुरै होइन होइन।
आफू हुने कि नहुने प्रमुख कुरा होइन।
तर म नभए पनि तर म जस्तै गर्न चाहने मान्छेहरूलाई त इन्सपिरेसन मिल्छ नि त, एउटा उदाहरण त मिल्छ नि त होइन। म हार्छु भन्ने त मलाई थाहा नै थियो, किनभने प्रतिनिधि छनौटदेखि नै यहाँ त प्रतिनिधि छनौटको सिस्टम कस्तो छ भने आफ्नो अनुकूलका व्यक्तिहरूलाई प्रतिनिधि बनाएर ल्याउने, त्यो बाहेकका अरू पार्टी सदस्यहरूलाई आज प्रतिनिधि छनौट छ भनेर खबर पनि नगर्ने होइन, त्यस्तो खालको परिपाटी पार्टीभित्र छ। यो खुलियाम छ होइन, यो देखेकै कुरा हो, दुनियाँले देखेको कुरा हो होइन, र मैले भन्नु पनि पर्छ होइन, मैले देखेको कुरा पनि त्यही नै हो।
हो, दुनियाँले देखाएको कुरा हो।
अनि त्यो प्रतिनिधि छनौट भएर आइसके पछाडि अनि मैले त्यही व्यवस्थाभित्र बसेर मैले चुनाव जित्छु भनेर परिकल्पना गरेँ भने त म दूरदर्शी होइन नि त होइन। मलाई त्यो चिज थाहा थियो म हार्छु चुनावमा भनेर, तर चुनावमा हार जित मात्रै ठुलो कुरा होइन, राजनीतिमा पटक पटक लडे पनि बाजी मार्न सकिन्छ भन्ने कुरा म विश्वास राख्छु। किनभने कुनै मुद्दा उठाइराख्दाखेरि त्यो मुद्दाको पछाडि कहिले लाखौँको भिड हुन्छ, कहिले एक्लै पनि त्यो मुद्दा वकालत गर्नुपर्छ, तर मुद्दा वकालत गर्न अथवा त्यो मुद्दा बोल्न छोड्नु चाहिँ हुँदैन, आफ्नो इथिक्स आफ्नो मोरल चाहिँ छोड्नु हुँदैन भन्ने मैले पहिले उद्घोष गरेको थिएँ नि। मैले अघिल्लो जिल्ला कमिटीको अधिवेशन हुँदै गर्दाखेरि नै मैले म अध्यक्षको उम्मेदवार हुन्छु र अब म रिफर्म गर्छु भनेर मैले कम्युनिस्ट विचार नामक पुस्तक पनि लेखेर प्रकाशन गरेर होइन, विभिन्न क्याम्पेनहरू गरेर विभिन्न व्यवसायीदेखि होइन विभिन्न खालका व्यक्तित्वहरूसँग भेटेर राय सल्लाह सुझावहरू लिएर अबको कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्नुपर्छ, कसरी बढाउँदा बेटर हुन्छ, कसरी हामीले बहुसङ्ख्यक नागरिकहरूको हित गर्न सक्छौँ, सबै नागरिकहरूको हित गर्न सक्छौँ भन्ने कुरा लिएर क्याम्पेन गरेको थिएँ नि त। त्यो बेला त मलाई पार्टीको सङ्गठन विभागको सर्कुलरले त चाहिँ जिल्ला अध्यक्ष हुन योग्य छैनस् भन्ने हिसाबले मलाई सर्कुलर गरिया हो होइन। भलै हाम्रो विधान महाधिवेशनले त्यतिखेर प्रष्ट रूपमा लेखाएको छ, प्रतिनिधि परिषदले जिल्ला कमिटीको पदाधिकारीको योग्यता तोक्ने भनेर स्पष्ट रूपमा लेखाएको छ। त्यसका बावजुद पनि त्यो चाहिँ सर्कुलर भयो। त्यो चिज सर्कुलर भइसके पछाडि अनि त्यो सर्कुलर भए पछाडि मैले फेरि अब पार्टीभित्रै रहेर गर्दाखेरि पार्टीकोले सर्कुलर गरेको कुरा ल ठिक छ भन्ने हिसाबले पनि मैले स्वीकार गरेँ। म जिल्ला कमिटी सदस्य लड्न मेरो योग्यता पुग्थ्यो, मैले खुल्ला जिल्ला कमिटी सदस्यमा उम्मेदवारी दिएँ, मैले जितेँ, लोकप्रिय मत मलाई प्राप्त भयो होइन। मेरो विचारलाई अनुमोदन गरिदिनु भयो एक हिसाबले होइन। सदस्यको रूपमा चाहिँ धेरै पार्टी सदस्यहरूलाई मैले त्यो बेला भेटेको थिएँ, क्याम्पेन पनि गरेको थिएँ, मैले गरेको थिएँ। र अध्यक्षको रूपमा चाहिँ जब मैले नोमिनेसन अहिले पछिल्लो कार्यकालमा मैले जिल्ला कमिटी सदस्य पनि भएँ, एक कार्यकाल म केन्द्रीय सदस्य पनि भएँ, त्यो भएको हुनाले मेरो क्राइटेरिया पुग्यो होइन। त्यही हिसाबमा मैले क्राइटेरिया पुर्याएर जिल्ला अध्यक्ष हुन्छु भनेको थिएँ, मैले उम्मेदवारी दिएँ होइन। उम्मेदवारी दिइसके पछाडि त त्यहाँ केसम्म भयो भने अब तपाईँलाई म उम्मेदवारी दिएपछि त म उम्मेदवार हो नि होइन। उम्मेदवार हुँदै गर्दाखेरि त्यो उम्मेदवारसँग चुनावी प्रक्रियाहरूका बारेमा छलफल हुनुपर्छ कि पर्दैन? खबर पनि गरिएन त्यहाँभित्र होइन, आवश्यक पनि ठानिएन होइन।
ए आवश्यकै ठानिएन अथवा तपाईँलाई पार्टीले उम्मेदवारै मानेन।
त्यहाँको निर्वाचन कमिटीले नै उम्मेदवार मानेन एक हिसाबले होइन। अनि अब त्यहाँ त विभिन्न
त्यो भने समग्र पार्टीको मानसिकता हो के।
मानसिकता हो एक्ज्याक्टली। अनि त्यो चिजले चाहिँ के भन्यो, त्यो गाइड गर्यो क्या होइन। अब उहाँहरूलाई पनि त्यही हिसाबले गाइड गर्यो। अनि मलाई चाहिँ मैले के गरेँ, मैले आफ्नो भोट हाल्नु पाउने थियो। भोटिङ गर्दै गर्दाखेरि त अध्यक्षको उम्मेदवारहरूले आफ्नो प्रतिनिधिहरू पनि राख्न पाउनुपर्छ होइन। मलाई त्यो बारेमा पनि कन्सर्न अथवा त्यो बारेमा पनि सोधिएन, छलफल गरिएन होइन।
होइन, भोट हालियो, मैले आफ्नो नोमिनेसन दिएँ। म बैशाखी टेकिरहेको थिएँ, मेरो खुट्टा फ्र्याक्चर भएको हुनाले चाहिँ, अनि बैशाखी टेकेरै गएर भोट दिएँ, आफ्नो भोट मत दिएर म आएँ र रेस्ट गरेँ। धेरै साथीहरूले, धेरै धेरै शुभचिन्तकहरूले शुभकामना दिइराख्नु भएको थियो, म्यासेजहरू गरिराख्नु थियो, फोनहरू गरिराख्नु भएको थियो, हामी भोट माग्न पनि आउँछौँ भन्नुभएको थियो होइन। अहिले अब होइन उहाँहरूसँग पनि त्यो चिज जुन बाहिर बाहिर सर्कलबाट पनि त्यो कामहरू भइरहेको थियो होइन। तर प्रतिनिधिहरूका भेला राखेर जुन पार्टीको विधान महाधिवेशनले पारित गरेको छ गुटगत कामहरू नगर्ने भनेर होइन, त्यो विधान नै उल्लेख गरेको छ होइन।
मुद्दै हाल्नुभयो नि तपाईँले।
अनि मैले त्यो विषयमा त अनुशासन आयोगमा उजुरी दिएँ। उजुरी दिएपछि एटलिस्ट छलफल त होला होइन, छलफल होला हाम्रो पार्टीभित्रको।
फेरि उहाँ पनि गुटकै मान्छे हुनुहुन्छ हुन त। कति झाङ्गिएको छ क्या भन्दा न्याय खोज्न कहाँ जाने कहाँ जाने कि
अनि होला छलफल होला, विचारको बहस होला भन्ने चाहिँ लागेको थियो होइन।
छलफल नभए नि कम्तीमा मुद्दा परेको छ अरे भनेर अलिकति चाहिँ चेता होला।
अनि भन्ने कुरा होला भन्ने हिसाबले नै मैले त्यो चिज गरेँ, किनभने हाम्रो लगानी छ नि त पार्टीमा त, म जस्ता कैयौँ पार्टी सदस्यहरूको कुरा छ नि। मैले त्यो मात्रै होइन, मलाई त्यहाँ पनि दुखेसो छैन कि म अध्यक्षको उम्मेदवार त भएँ एक हिसाबले होइन, तर मलाई दुखेसो कहाँनिर छ भने मैले सामाजिक सरोकारको प्रस्ताव पेस गरेको थिएँ हाम्रो जिल्ला अधिवेशनमा। त्यो सामाजिक
मैले त्यता टिप्दै थिएँ कार्यकर्ता संरक्षणको लागि
हो कार्यकर्ता संरक्षणका लागि हो कोष बनाउने र त्यो कोषलाई परिचालन गर्ने, त्यो कोषबाट विभिन्न आइडियाहरू जेनेरेट गर्ने, टेक्नोलोजीहरू विकास गर्ने र युवा त्यसपछि वृद्ध अथवा पार्टी सदस्यमा लागेका सबै व्यक्तिहरूलाई एउटा पार्टी छ है भन्ने चिज बनाउने भन्ने दस्तावेज थियो।
एउटा कोष बनाउने।
त्यो दस्तावेज मैले हाम्रो अध्यक्ष मण्डलको अध्यक्षलाई मैले बुझाएँ। बुझाइसके पछाडि त्यो बारेमा छलफलका लागि मैले प्रस्तावक र समर्थकहरू पनि तयार गरेर मैले प्रस्ताव गरेँ, पेस गरेँ प्रस्तुत गर्नका निम्ति। मलाई त्यसका निम्ति समय नै छुट्याइएन। दुःख त मलाई त्यहाँ लाग्छ कि, त्यो चिजमा लाग्छ कि, किनभने कार्यकर्ताको जगमा उठेको एउटा पार्टी, कार्यकर्ताको बलमा उभिएको एउटा पार्टी, त्यही कार्यकर्ताको कुरा सुन्न तयार छैन भने हाम्रो नैतिकता कहाँ छ भन्ने प्रश्न यहाँनिर आउँछ कि होइन। हाम्रो नैतिकता अथवा हाम्रो इथिकल अथवा हाम्रो पार्टी कता जाँदैछ भन्ने चिज चाहिँ त्यहाँनिर स्पष्ट छर्लङ्ग हुन्छ क्या होइन। अनि मलाई उहाँले बन्द सत्रमा त्यहाँको अध्यक्ष मण्डलबाट के कुरा भयो भने मलाई प्रस्तुत गर्न दिनुपर्छ नि तपाईँहरूले यो त भने मैले होइन। त्यो कन्डिसनमा पनि म उक्लिएँ, स्टेजमै उक्लिएर मैले गएर मलाई यो प्रस्तुत गर्न दिनुहोस्, म कार्यकर्ताहरू राख्न चाहन्छु, उहाँहरूले अनुमोदन गर्यो भने हामी यो काम गर्छौँ नि त होइन भनेर मैले राखेँ। अनि राखिसक्दाखेरि त त्यहाँ त्यो एउटा बृहत् कन्सेप्ट नै छ, कसरी गर्ने, के गर्ने, कसरी परिचालित गर्ने, कसरी गर्ने। मैले त्यति बेला कमिटमेन्ट गरेको थिएँ, त्यो मेरो मनमा मैले कमिटमेन्ट के गरेको थिएँ भने यदि यो चिज लागू भयो भने मैले 10,000 नयाँ पार्टी सदस्य थप्न सक्छु भन्ने मलाई कन्फिडेन्ट थियो क्या। त्यो चिज मात्रै लागू गर्न दिएको भए क्या
त्यस्तो राम्रो कुरो ल्याएपछि तपाईँले चुनाव जित्नुहुन्छ अथवा बढी भोट आउँछ, भोट काटिन्छन् भनेर प्रस्तुत गर्न दिएन।
हो। अनि मलाई उहाँहरूले के भन्नुभयो भने प्रस्तुत गर्न दिएन, अनि प्रस्तुत गर्न नदिए पनि यो के हुन्छ त अब भनेर त मैले सोध्नु पऱ्यो नि त। ल मलाई प्रस्तुत गर्न समय मिलेन भन्नुभयो तपाईँहरूले, त्यत्रो एक दिन लम्ब्याएर अधिवेशन हुँदा पनि समय मिलेन भन्नुहुन्छ होइन, के हुन्छ त अब भनेर भने मैले। अनि भनिसकेपछि अब हामी यो माइनटमा राख्छौँ, माइनटमा राखिसकेपछि तपाईँले भनेको कुरा हुन्छ भनेर भन्नुभयो होइन। ल ठिक छ नि त, हुन्छ भने मैले गरेको भन्ने हुनुपर्छ भन्ने छैन नि त, मलाई जसले गरे पनि हुनु पऱ्यो क्या होइन। जसले गरोस् केही फरक पर्दैन, तर राम्रो काम हुनु पऱ्यो क्या। त्यति हो मलाई चाहना, मेरो चाहना चाहिँ त्यो पनि भएन।
त्यो पनि भएन।
त्यहाँनिर मलाई दुःख लाग्छ, म अध्यक्ष हारेँ, मैले अनुशासन आयोगमा दिएको उजुरीमाथि छलफल भएन भन्ने चिजको मलाई दुखेसो छैन, दुखेसो त्यहाँनिर छ कि आम कार्यकर्ताको मुद्दा उठाउँदा कार्यकर्ताकै विषयमा मलाई कुरा राख्न दिनुहोस् कार्यकर्ताको माझमा भनेर भन्दाखेरि समय दिँदैन, समय मिल्दैन क्या।
तपाईँ
अनि त्यो चिजले मलाई दुःख लागेको हो। त्यहाँनिर चाहिँ हाम्रो नेतृत्वले नयाँ आउने पुस्तालाई कसरी हेरिरहेछ भन्ने कुरा चाहिँ स्पष्ट छर्लङ्ग हुन्छ। अनि अर्को कुरा पनि म जोड्न चाहन्छु, हाम्रो नेतृत्वले होइन हरेक पुरानो पुस्ताले आफ्नो नयाँ पुस्ताले मभन्दा धेरै माथि जाओस् भन्ने सोच्छ कि। एउटा बाले आफ्नो छोरा मभन्दा ठुलो पोजिसनमा पुगोस्, मभन्दा धेरै तरक्की गरोस् अथवा मभन्दा धेरै विकास गरोस् भन्ने सोचिरहेको हुन्छ। तर राजनीतिमा त्यस्तो हुँदो रहेछ, त्यो मेरो अनुभव हो। राजनीतिमा मेरो तल्लो पुस्ता मेरो दास बनोस्, मेरो हनुमान बनोस्, मेरो झोले बनोस् होइन, मेरो पछाडि मेरो पछि लग्गु बनोस्, मेरो हाँजी हजुरी गरोस् भन्ने चाहिँ सोच्दो रहेछ।
झोले बनोस्,
त्यो चिज मैले
त्यो त अझ तपाईँहरूकहाँ सबैभन्दा बढी भयो होला।
कहिले इन्कार गर्नै सकिनँ, कहिले आफ्नो जस्तो चिजै लागेन मलाई। त्यही भएर नै म कहिले पनि कुनै नियुक्ति पनि खान सकेको छैन होला, कहिले मलाई नियुक्ति चाहिएको छ भनेर म जान पनि सकेको छैन होला, होइन। नेताहरूलाई मलाई यो बनाइदिनु पऱ्यो भनेर म जान पनि गएको छैन, जाँदा पनि जाँदिनँ कि, होइन। त्यो हिसाबले, किनभने मलाई सेवा गर्ने हो, सेवा भावले म काम गरिरहेको हो। म पोलिटिक्समा इन्भल्भ भएको नै सेवाका निम्ति नै इन्भल्भ भएको हो। मेरो अरू म कमाउनका निम्ति त म अरू काम गर्छु नि, अरू व्यापार गर्छु, बिजनेस गर्छु, होइन, बिजनेसमा इन्भल्भ हुन्छु, त्यहाँबाट म अर्निङ गर्छु नि त।
म यसलाई अब यो जे भयो, जे व्यथिति छ, तपाईँले एकदमै ठिक भन्नुभयो होइन। नेपालको ठुलो पार्टीमा मैले पनि देखेको यही नै हो। तपाईँ फरक कुरा गर्नुहुन्छ, तपाईँका कुरा राख्न दिइँदैन, त्यहाँ नाफा घाटाको कुरा हेरिन्छ। तपाईँ उठ्न खोज्नुहुन्छ त्यसैमा तपाईँ कुन गुटको त्यहाँ कति चाकडी गर्नुपर्छ, कति सेवा गर्नुपर्छ नेताको होइन भन्ने कुरा हेरिन्छ। यो कुरा सबै गरेर नेतृत्वसँग जोडिन्छ। तपाईँको नेतृत्व तपाईँलाई के चाहन्छ, तपाईँ कस्तो चाहन्छ भन्ने कुरा तपाईँले भन्नुभयो नि। आफ्नो दास बनोस्, झोले बनोस्, आफूभन्दा बढी जान्ने नहोस्, आफूले भनेको कुरालाई चाहिँ होइन सेतोलाई कालो भनेको छ भने हो कालो सर, कमरेड बा भन्होस्, त्यो चाहन्छ नेतृत्व। अनि अहिले जुन भयो नि आन्दोलन र विध्वंस, मुख्यतया तिनवटा पार्टीका तिनवटा नेतृत्वसँग उहाँहरूका घर जल्दा, उहाँहरूले पिटाइ खाँदा होइन, यो मेरो कुरा होइन, कसैको पनि सिम्प्याथी छैन कि, विशुद्ध केही कार्यकर्ताको बाहेक, केही झोलेको बाहेक। हजुरको पार्टीमै फर्केर म एकचोटि भन्छु, यहाँ पछाडि एकजना हजुरको नेताले भन्नुभएको रहेछ कि एमालेको सामान्य एमाले हो भन्ने चाहिँ वडा सदस्य होस्, वडा अध्यक्ष होस्, आफैले कमाएर जोडेको सम्पत्ति हुन्छ, मेयर होला, केन्द्रीय सदस्य होला, कहिल्यै त्यो भ्रष्टाचार गर्न नपाएकोको पनि घर जल्यो। कसको कारणले? केपी ओलीको कारणले। नेतृत्व चाहिँ सही ठाउँमा थिएन, यति अहङ्कारी भइसकेको थियो भन्ने चाहिँ तपाईँलाई फिल थियो? सिधा सिधै त्यो नेतृत्वमा जोडिँदा, केपी ओलीमै जोडिँदा भनौँ न,
होइन, एकदमै एकदमै। हाम्रो मलाई त के लाग्छ भने होइन, हामीले बोकेरै हिँड्या हो नि।
किन उहाँहरूले जस्तो सिकाएको हो त्यस्तै सिक्दै आउने हो नि त तल जिल्लासम्मै नेतृत्वमा।
एक्ज्याक्टली, हो नि, हो नि, हो नि, हो नि। हामीले बोकेरै हिँड्या हो नि विचारको कुरा, होइन, जनताको बहुदलीय जनवादको कुरा, होइन, नेतृत्वको कुरा बोकेरै हिँड्या हो नि, होइन। बोकेर हिँड्दै गर्दा हामी अहिले आन्दोलनमा घुसपेट भयो भन्छौँ नि, हाम्रो राजनीतिभित्र, हाम्रा राजनीतिक सपनाहरूभित्र पनि घुसपेट भइरहेको छ कि। यो कसरी भइरहेछ भन्ने कुरामा अहिलेसम्म हामीले अहिलेको परिस्थितिको बारेमा चर्चा गरिरहेछौँ कि हामीलाई खास वास्तविक परिवर्तन कहाँ चाहिएको छ भने राजनीतिक दल, अहिले लोकतन्त्रमा त डेलिभरी दिने त दलहरूले हो नि त, त्यहाँभित्र चेन्जेस चाहिएको छ कि। चेन्जेस कसरी हुनुपर्छ भन्ने कुरामा हामी सायद अब पछाडि हामी कुरा पनि गर्छौँ, होइन। र नेतृत्वमा मै मात्रै भइराखौँ अथवा मै मात्रै हिसाबले मै मात्रै हो, म नै हो, म नै सर्वेसर्वा हो भन्ने हिसाबले नेतृत्वले कहिले पनि आकलन गर्नुहुन्न र आफूलाई त्यसरी प्रस्तुत गर्नु पनि हुँदैन, होइन।
तर उहाँले गरि नै राख्नुभयो।
हो, गरिराख्नु भएको थियो। म त यो कुरामा त अब हो एउटा किसिमले धेरै नेताहरूको अथवा धेरै सामाजिक कार्यकर्ताहरूको, होइन, धेरै राजनीतिक दलहरूमा आबद्ध भएका व्यक्तिहरूको व्यापार व्यवसायहरू, होइन, प्राइभेट प्रपर्टीहरू, व्यवसायीहरूका पनि, होइन, विशुद्ध व्यवसाय गर्ने मान्छेहरूका पनि, होइन, उहाँहरूका प्रपर्टीहरू जलेका छन्, होइन। अब सिंहदरबार जस्तो हाम्रो ऐतिहासिक धरोहर, होइन, एउटा हिसाबले त्यो त साउथ एसियाकै एउटा चाहिँ बिल्डिङ पनि हो, होइन। यो वास्तुकलाको हिसाबले पनि, हरेक हिसाबले पनि त्यस्ता कुराहरू जलेका छन्, होइन। न्यायालय जलेको छ, होइन। त्यो चिजमा त एकदमै दुखित छु, त्यो चिज हुनुहुन्थेन। मैले त्यो भएर अघिल्लो दिन नै, पहिले नै मेरो नैतिक समर्थन जेनजी पुस्ताको आन्दोलनलाई एकदमै नैतिक समर्थन थियो, होइन। मैले त्यहाँ पनि उल्लेख गरेको छु, मेरो स्ट्याटसमा पनि मैले लेखेको छु, होइन। मैले उहाँहरूलाई मिसगाइडेड हुनसक्छ, तपाईँहरू त्यसमा संयमित हुनुहोला, मिसगाइडेड नहुनुहोला भनेर उहाँहरूलाई पनि मैले भनेकै छु, होइन। केही केही कुराहरूमा मिसगाइडेड भएको छ, तर अब यसमा होइन, अब
व्यवसायी पनि कसरी पीडित भएको छन् भने हेर्नु, विवेक त्रिपाठीले व्यवसाय पनि गर्न पाउँछ, राजनीति पनि गर्न पाउँछ होइन।
एक्ज्याक्टली हो नि, होइन होइन
व्यवसाय गर्नु तपाईँको अपराध होइन कि, तर तपाईँ व्यवसायी हो, तपाईँले करप्सन गर्नुभएको छैन, तपाईँ पोलिटिसियन हो, तर तपाईँको व्यवसाय जलाएको छ कि।
हो, जल्या छ, हो ती चिजहरूमा सिम्प्याथी छ मलाई, होइन, मलाई एकदमै सिम्प्याथी छ त्यो कुराहरूमा, एकदमै, होइन, दुःख पनि लागिरहेछ, त्यस्तो हुनुहुन्थेन, होइन, हुनुहुन्थेन।
कसलाई हेरेर भन्दा केपी ओलीलाई हेरेर
तर त्यो चिज भइरहनुको एउटा रिजनहरू त के हो त भन्दा नेतृत्वले सही तरिकाले परिचालन गर्न नसकेर अथवा जनताको भावना मनोकाङ्क्षा बुझ्न नसकेका कारणले नै यसको रिजल्ट, यसको परिणाम आएको होला नि त, होइन।
अहङ्कार देखाएर।
त्यो भएर हामीले अब रिफर्म आवश्यक छ क्या। हामी भन्छौँ होइन, म क्लियरली नै मैले हेरिरहेको छु नि त होइन, यो पछिल्लो समय त म त एमालेको साधारण सदस्य मात्रै हो होइन, मैले हेरिरहेको छु। हामीले विधान महाधिवेशन भनेर भयङ्कर चर्को कुरा गऱ्यौँ, विधान महाधिवेशन सकियो अथवा विधान महाधिवेशन सुरु हुँदैछ भनेर भनियो, त्यो त प्रतिनिधि परिषदको भेला हो, त्यो त विधान महाधिवेशन नै होइन। प्रतिनिधि परिषदको भेला यसरी गरिएको छ त्यहाँ कि प्रतिनिधि परिषदको जो अघिल्लो अधिवेशनका प्रतिनिधिहरू थिए उनीहरूलाई नै बोलाएर प्रतिनिधि परिषदको भेला गरेर अनि विधान महाधिवेशन सकियो भनेर तल ग्रास रुटमा भएको एउटा कार्यकर्ताले अबको पार्टी के हुनुपर्छ भनेर कहाँ आवाज राख्ने त नि, कहाँ भन्ने त नि होइन। विधान महाधिवेशन भन्न पाउनु पर्थ्यो नि, प्रतिनिधि त्यसरी छनौट गरेर लानु पर्थ्यो नि त यदि सही तरिकाले विधान महाधिवेशन गर्ने हो भने कि।
हो।
त्यो भएर हामी त्यहाँनिर फर्किनुपर्छ भन्छु कि म त। त्यहाँनिर हामी फर्केर अब विधान महाधिवेशन गरौँ कि एमालेलाई साँच्चै बदल्ने हो, साँच्चै जनताको प्रिय पार्टी बनाउने हो भने हामी त्यहाँनिर पुगौँ, विधान महाधिवेशनमा जाउँ, फेरि विधान महाधिवेशन गरौँ।
अझ तपाईँको भाषामा भन्दा त बा मालेबाट एमाले बनाउने हो भने
एक्ज्याक्टली बा मालेबाट एमाले बनाउने हो भने अब हामी विधान महाधिवेशन गरौँ। अबको विधान महाधिवेशनमा म खुला प्रतिस्पर्धाबाट कार्यकारी अध्यक्षात्मक प्रणालीमा जाउँ भनेर प्रस्ताव राख्न चाहन्छु। आजसम्म एमालेमा र कुनै पनि राजनीतिक दलहरूमा यो प्रस्ताव भएको छैन सम्भवतः। यो प्रस्ताव म राख्न चाहन्छु तपाईँको ब्रोडकास्ट मार्फत, म त्यो चिज आग्रह गर्न चाहन्छु। अब कुरा गरौँ।
साधारण अथवा क्रियाशील सदस्यबाट डाइरेक्ट नेतृत्व चुन्ने।
हो, एक्ज्याक्टली। त्यसमा अब के गरौँ भने हामीले के जुनसुकै दल खोल्दा पनि, जो दल खोल्दा पनि हामी लोकतन्त्रको मसिया दल अथवा मसिया भन्छौँ होइन, हामी त रियल डेमोक्रेसीको प्र्याक्टिस नै गरेका छैनौँ अथवा रियल जनवादको प्र्याक्टिस नै गरेका छैनौँ कि प्र्याक्टिसै भएको छैन। यो त देखाइएको कुरा मात्रै छ क्या, यो त यो लोकतन्त्र भनेको, यो जनवाद भनेको देखाइएको कुरा मात्रै हो। जे देखाइन्छ उयो हात्तीको देखाउने दाँत भन्छ नि, यो हात्तीको देखाउने दाँत नै हो। म आज तपाईँलाई भन्छु यहाँ के हुनुपर्छ भने तपाईँको एउटा साधारण सदस्यको पहुँच पार्टी अध्यक्षसँग छ छैन, एउटा सामान्य मान्छेको पहुँच, म यो देशसँग पनि जोडेर भन्छु कि यो प्रसङ्ग आइहाल्यो होइन, एउटा साधारण एउटा देशको नागरिकको पहुँच यो देशको प्रधानमन्त्रीसँग छ? छ। सामान्य मान्छेको पहुँच, सामान्य मान्छे सिंहदरबार सजिलै छिर्न पाउँछ? पाउँदैन नि। किन पाउँदैन?
हिँड्न नि पाउँदैन अरे बाहिर।
यो अगाडि हिँड्न पनि पाउँदैन उस्तै पऱ्यो भने होइन। सुरक्षाको कुरा त एउटा कुरा भयो, तर अरू कुराले पनि के मेरो कुरा राख्छु भनेर जाँदै गर्दाखेरि हिँड्न पनि पाउँदैन क्या, त्यस्तो खालको परिस्थिति छ। अनि के चाहिँ फरक भयो त नि? हिजो एकात्मक राज्य व्यवस्था हुँदा पनि त्यस्तै स्थिति थियो होइन, आज लोकतन्त्र भनिएको लोकतन्त्रमा पनि त्यही स्थिति छ भने जनताले के चिज फरक पायो त नि, अथवा कार्यकर्ताले के चिज फरक पायो त नि?
तपाईँलाई
नथिङ।
जोड्छु है म। मलाई हिजो एकजनाको इन्टरभ्यू हेरेँ है, एउटा अभियन्ता, यस्तो राम्रो, हिजोका राजा राणाका प्रो हुन् आजका एमाले काङ्ग्रेस, यिनका नेताहरू के फरक छ त नि?
जोड्नुहोस्।
हिजो पनि राजालाई सामान्य जनताले भेट्न पाउँदैन थियो, आज पनि भेट्न पाउँदैन होइन? संसद भवन, सिंहदरबार, सामान्य मान्छे छिर्न पाउँदैन, के फरक छ?
हो, अब एक हिसाबले हो फरकै भएन नि त। अनि अब यहाँनिर जोडौँ है, म पार्टीभित्रको पहिला कुरा पहिला यता सकाउँछु, हाम्रो देशको कुरा सकाउँ होइन। देशमा के हुनुपर्छ, हामीले प्रत्यक्ष कार्यकारी, मैले डाइरेक्ट डेमोक्रेसी चाहियो भनेर जुन बेला हाम्रो संविधान बन्दै थियो 72भन्दा अगाडि, मैले संविधानको त्यही विषयमा प्रधानमन्त्री अथवा देशको कार्यकारी कसरी निर्माण हुने भन्ने विषयमा छलफल चलिरहँदा मैले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेको छु, we need real democracy भनेर पोस्ट गरेको छु। के हो त रियल डेमोक्रेसी भनेको? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणालीमा हामी जानुपर्छ। हाम्रो कार्यकारी चाहे राष्ट्रपति होस् चाहे चाहिँ प्रधानमन्त्री होस्, होइन म सरकारको कुरा गरिरहेको छु, सरकार कसरी बनाउने भन्ने कुरामा के होइन, कसरी बनाउनुपर्छ त सरकार भन्ने कुरामा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणाली हुनुपर्छ।
पार्टीभित्रको नेतृत्व होस्, ए देशको कुरा।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भइसके पछाडि के हुन्छ, आम जनताले भोट हाल्न पाउँछ। अहिले त धेरै आम युवाहरूले यो कुरा उठाइराख्नु भएको छ होइन, त्यो हो पनि। अब यहाँ अब्सट्याकल छ के, यो चिज कसैले पनि भन्नुभएको छैन के होइन। छ हाम्रो मनमा छ, केही कुराहरू आइरहेछ, यो नभएको प्र्याक्टिस पनि होइन, भएको छ, तर हामीले अहिले उठाउनु पर्ने कुरा उठाइरहेको छैनौँ कि, युवाहरूले उठाइरहेको छैनौँ कि होइन। आम युवाहरूलाई म के भन्न चाहन्छु भने हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त बनाउने, हाम्रो जस्तो देश, हाम्रो देशको पनि विश्लेषण गरौँ न, जहाँ 500 रुपियाँमा एउटा भोट बिक्छ, हामी सबैलाई थाहा छ, मासु भातमा भोट बिक्छ, हामीलाई थाहा छ होइन।
यथार्थ हो।
चुनावभन्दा अगाडि मत माग्न जाँदै गर्दाखेरि मासु भात खान कहाँ पाइन्छ होला भन्ने एउटा तब्का पनि छ होइन, तेल कहाँ हाल्न पाइन्छ होला भन्ने एउटा तब्का पनि छ। त्यस्तो देश होइन, त्यस्तो देशमा हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनायौँ अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनायौँ भने के हुन्छ? कसैले फन्डिङ गर्देला, यति सानो देश होइन, कसैले किन्देला, आफ्नो एजेन्डा अनुसार काम गर्ने कोही मान्छेलाई प्रधानमन्त्री बनाइदेला, हाम्रो देश लिलामी होला, हुनसक्छ नि त। अब के गर्ने त? संवैधानिक हिसाबले नै अधिकार दियौँला हामीले, प्रत्यक्ष कार्यकारी चाहिँ प्रधानमन्त्री भयो, जित्यो होइन, तर फन्डेड मान्छेले जित्यो, उसले देशलाई हाम्रो अनुकूल, जनताको अनुकूल होइन कि अर्कै अनुकूल बनाइदियो भने अब उसलाई कसरी के गर्ने त? नियमन त गर्नु पऱ्यो नि त। हो, त्यो भएर मेरो अब एजेन्डा अब के हुनुपर्छ, मलाई के लाग्छ भने राइट टु रिकल सहितको प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणालीमा देश अगाडि जानुपर्छ। किनभने भोलि हाम्रो जनताले त यदि हाम्रो अनुकूल नेपाली जनताको हित विपरीत काम गर्यो भने त उसलाई फिर्ता बोलाउने अधिकार त जनतामै निहित हुन्छ नि त। हो, त्यो भइसके पछाडि अब राइट टु रिकल सहितको प्रत्यक्ष कार्यकारीमा अब हामी जानुपर्छ र त्यहाँ हामीले लानुपर्छ र यो नै रियल डेमोक्रेसी हो र यो नै जनवाद हो होइन। त्यहाँ गयौँ भने बल्ल हामीले के हुन्छ, भिजनको लडाइँ सुरु हुन्छ क्या, भिजनको लडाइँ हुन्छ। अहिले त शक्तिको लडाइँ छ, पैसाको लडाइँ छ होइन, टिकट ल्याउनका लागि पैसाको लडाइँ छ होइन, अनि विभिन्न खालका प्रोपोगान्डाहरूको लडाइँ छ। तर रियल विकास, रियल डेभलपमेन्ट अथवा रियल कुरामा जानलाई त हामी कहाँ जान सक्छौँ भन्दा त्यो कुरामा गयो भने बल्ल हामी हाम्रो देशले न्याय पाउँछ।
हो, यो भयो मुलुकको कुरा।
अब म जोड्छु, अब यो मुलुकको कुरा, अब म पार्टीको कुरा जोड्छु। मैले पार्टीमा के चिज गर्न चाहन्छु त अथवा के हुनुपर्छ भन्ने मेरो एजेन्डा हो।
पार्टीको पनि म तपाईँबाट के चाहन्छु भने तपाईँहरूकै पार्टी, पुरानै पार्टी सुध्रुन्, उनीहरूसँग अनुभव छ, इतिहास छ, एउटा सङ्गठन छ, मेकानिजम छ, अनुभव छ, सबै कुरा छ, यिनै सुध्रनुपर्छ, चेन्ज यहीँ हुनुपर्छ।
हो हो,
विवेक त्रिपाठीबाट चाहिँ मलाई के लाग्छ भने तपाईँबाट चाहिँ सिधा एमाले चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा आओस्, अरू पार्टीभन्दा नि।
एक्ज्याक्टली। ल ठिक छ। म मेरो पार्टी अथवा म रहने पार्टी कस्तो हुनुपर्छ भन्छु भने हामीले अहिले सदस्यता वितरण गरेका छौँ। तपाईँसँग 40 लाख रुपियाँ छ, तपाईँ जिल्ला अध्यक्ष आजको दिनमा बन्न सक्नुहुन्छ if you have, होइन, तपाईँसँग पैसा छ भने। पार्टी सदस्यता किन्न मिल्ने अवस्था छ कि? पार्टी सदस्यता किन्न मिल्ने अवस्था छ होइन। पार्टी सदस्यता किनेर कुनै एउटा पैसावाल मान्छेले पार्टी सदस्यता किनेर ऊ जिल्ला कमिटी सदस्य पनि बन्न सक्छ होइन। त्यस्ता लुप होलहरू हाम्रो पार्टीको विधानभित्र छन् होइन।
छ।
अब साँच्चै नै एउटा एमालेको कार्यकर्ता भइरहँदा कस्तो सदस्य हुन सक्छ त? हिजो कम्युनिस्ट पार्टीको सदस्यता त होइन, रसियन कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने त ग्यालिलियो ग्यालिली जस्ता व्यक्तिहरूले पनि कम्युनिस्ट पार्टीको सदस्य हुन पाऊँ भनेर भनेको थिए नि त होइन। त्यस्तो एउटा गर्विलो इतिहास बोकेको हो नि त। अहिले सामान्य एउटा मान्छेले कसैले मलाई तैँले सहयोग गरिदिनुपर्छ है, सपोर्ट गरिदिनुपर्छ, 2-4 दिन यसो आइदिए है, अधिवेशन छ नि हाम्रो भनेका आधारमा पार्टी सदस्यता वितरण गर्ने प्रचलन पार्टीभित्र छ। यो चिज टोटल्ली रङ हो। यसले हाम्रो पार्टी बाहिर बोक्रो भित्र खोक्रो बनाउँछ होइन, बनाइरहेछ।
बनाइरहेछ।
म यो चिज मेरो नेताहरूलाई पटक पटक भनिरहेकै हो होइन, भनिरहेको छु पनि। हामीले रिफर्म गर्ने हो भने यहाँबाट सुरु गर्नुपर्छ, पार्टी सदस्यता वितरण प्रणालीबाट।
यस।
पार्टी सदस्यतामा सोसल कन्ट्रिब्युसन नभएको मान्छे, समुदायमा कुनै पनि कन्ट्रिब्युसन छैन होइन, त्यस्ता मान्छेहरू कसरी कम्युनिस्ट हुन सक्छन् अथवा कसरी नेतृत्वमा पुग्न सक्छन्? उनीहरूको कन्ट्रिब्युसनको लेखाजोखा हुनुपर्छ। उनीहरूले गरिरहेको समाजमा के उनीहरूको योगदान हो त भन्ने बारेको एउटा एनालाइसिस हुनु पर्यो। अनि उनीहरूले कम्युनिस्ट पार्टीको विचारहरू होइन, कम्युनिस्ट पार्टीका धारणाहरू, उनीहरूको फ्युचर भिजनहरू के के हो त त्यो बारेमा पनि अब छलफल हुनु पर्यो होइन। ती कुराहरू राख्ने र एउटा स्कुलिङ गर्ने र त्यो स्कुलिङभित्र राखेर केही समय होल्ड गराएर अनि बल्ल पार्टी सदस्यता वितरण गर्ने उनीहरूको योगदानका आधारमा है होइन, उनीहरूले पाउने क्राइटेरिया बनाउने क्या, सदस्यता पाउने क्राइटेरिया बनाउने र अनि बल्ल त्यसरी राख्ने र पार्टी सदस्यता वितरण गर्ने। त्यो भए पछाडि के हुन्छ, रियल मान्छे के क्याडर बेस पार्टी बन्न सुरु हुन्छ कि बल्ल। रियल जो मान्छे म राजनीति गर्छु, जनताको सेवा गर्छु, अथवा मलाई यी भिजनहरू विचारहरू मैले यो पार्टी मार्फत पुरा गर्न सक्छु भन्ने चिज लाग्छ, उहाँ त्यो पार्टीमा बल्ल इन्भल्भ हुन जाने हो नि त, होइन? अहिले त फाइदा लिन जाने मान्छेहरू आज हिजो जो जो वरिपरि थिए, होइन, जो जो वरिपरि थिए हिजो नियुक्ति लिने बेला, हिजो चाहिँ होइन राजकीय नियुक्ति खाने बेला, विदेश भ्रमण गर्ने बेला जो जो नजिक थिए तिनीहरू घर जल्दै गर्दा, नेताको घर जल्दै गर्दा अथवा उहाँहरूको सुरक्षार्थ कोही त्यहाँ वरिपरि देखियो, त्यही मान्छेले सबैभन्दा पहिला मैले यो पार्टी छोडेँ भनेर राजीनामा लेखेर हिँड्नु भएको छ, फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, होइन, विभिन्न थरी कुराहरू गर्नुभएको छ कि होइन।
हो।
त्यो चिज त थ्रेट पार्टीभित्र पनि गर्न सक्नु पर्ने, पार्टीभित्र चुइक्क आवाज नउठाउने, नेताको वरिपरि हिँड्ने, नेतालाई कहाँ कहाँ पुर्याउनु पर्छ पुर्याउने, गाडी घर होइन, रेस्टुरेन्ट होटल खानपिन उठबस मिलाउने होइन, टक्क सेटिङ मिलाउने, नियुक्ति खाने होइन, विदेश भ्रमण सर्मण जाने, सच्चा कार्यकर्ताहरू सधैँ त्यहीँ नै भइराख्ने, सच्चा विचार बोकेका मान्छेहरू सधैँ त्यहीँ नै भइराख्ने, तर त्यो विचार बोकेको मान्छेको एक्सेसै कहिल्यै नपुग्ने है।
खानपिन।
तर अस्ति घर जल्दै गर्दा उहाँहरू पुग्न पाउनु भएन, ती इमान्दार कार्यकर्ताहरूले जोगाउँथे, फेरि हेर्नुहोस् है, जोगाउन सक्थे नि त, किनभने नेतृत्वमाथिको प्रहारलाई त जोगाउने इमान्दार मान्छेहरूले नै जोगाउने हो कि होइन, अवसरवादीहरूले त राजीनामा ठोक्ने हिँड्ने हो नि त होइन, त्यस्तो टिकट काट्ने हिँड्ने, अब फाइदा नभएपछि छोड्ने हो नि त होइन, फाइदाको हेर्नु भएको छ।
हो, राजीनामा ठोक्ने, टिकट काट्ने, हिँडिहाल्ने।
त्यही पङ्क्ति थियो हिजो पञ्चायतकालमा पनि राजाहरूलाई त्यसरी नै घेरेर राखेको पङ्क्ति थियो, त्यही प्रवृत्ति अहिले पनि आइरहेको हो कि। अनि यो चिजलाई अब रोकिन सुरु हुन्छ कि बल्ल, किनभने क्षमता नभएको मान्छेले ठुलो गरेर सिधा गरेर हेर्न पनि सक्दैन। अनि त्यस पछाडि हो पार्टी सदस्यता वितरण प्रणालीलाई हामीले त्यस्तो बनाऔँ।
यो भयो पार्टी सङ्गठनको कुरा।
अनि पार्टी सदस्यता वितरण प्रणालीलाई त्यसरी एउटा समर्थकहरूको कुरालाई राखौँ, समर्थकहरूलाई पनि राखौँ, समर्थन गर्न पाइन्छ, तर म क्रियाशील रूपमा राजनीति गर्छु भन्नेहरूलाई पनि सदस्यता वितरण गरौँ। उहाँहरूको वितरण चाहिँ स्कुलिङ होस्, त्यसमा विभिन्न क्राइटेरियाहरू छन्, त्यो मैले निर्माण गरेको छु। अब आजको पोडकास्टमा त्यो कुराहरू भन्न सम्भव पनि नहोला होइन। त्यसरी क्राइटेरिया दिएर सदस्यता वितरण गरौँ। अनि त्यस पछाडि प्रत्यक्ष कार्यकारी अध्यक्षात्मक प्रणालीमा जाउँ। अध्यक्ष हुने कुरा, पार्टीभित्रको अध्यक्ष हुने कुरा
अध्यक्ष चाहिँ अध्यक्ष कि अरू पनि?
हो, अध्यक्ष सहित पदाधिकारी टिमहरू चाहिँ हुने कुरा चाहिँ प्रत्यक्ष कार्यकारीमा हामी जानुपर्छ
प्रत्यक्ष क्रियाशील कार्यकर्ताले भोट हाल्ने।
हो। उनीहरूलाई भोट कसले हाल्ने भन्दा क्रियाशील कार्यकर्ताहरूले, जो पार्टी सदस्यको स्कुलिङबाट आएका सदस्यहरू छन् होइन, जो निरन्तर लागिरहेछन् होइन, त्यसमा विभिन्न मापदण्डहरू छन्, ती मापदण्ड पुरा गरेका सदस्यहरूले मात्रै भोट हाल्न पाउने र नेतृत्वले आफूले 5 वर्षभित्र गर्ने के के कामहरू आफूले गर्ने हो त्यसको बारेमा उहाँहरूले भिजन, दृष्टिकोण, पार्टीलाई कहाँबाट कहाँ लाने, हामी सरकारमा गयौँ भने के के कामहरू गर्ने भन्ने कुराहरूको भिजन त बल्ल अनि सुरु हुन्छ।
हो।
अब भिजन नभई त लिडर बन्न पाइँदैन नि त। यहाँ त प्रतिनिधिहरू लगेर होइन, सदस्यहरूलाई लगेर त्यो गरिने जस्तो कर्मकाण्ड पुरा गर्ने जस्तो हिसाबले भइरहेछ। त्यो भएर मैले यसलाई इन्डाइरेक्ट डेमोक्रेसी भनेको हो कि, इन्डाइरेक्ट जनवाद होइन भनेको हो कि। त्यो भएको हुनाले त्यो भएर हामीले पूर्ण जनवादको प्र्याक्टिस गर्ने हो भने यसरी प्र्याक्टिस सुरु गर्नुपर्छ। र हो लिडरसिप हो, मेरो मोडल यो लिडरसिप डेभलपमेन्टको मोडल चाहिँ अब यो हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
लिडरसिप डेभलप यही नै हो तपाईँको मोडेल।
त्यो भइसकेपछि के के हुन्छ भन्ने कुराको परिणाममा जाउँ कि। अनि त्यहाँ चाहिँ फेरि के राख्ने भने राइट टु रिकल फेरि पार्टीभित्र पनि हुनु पऱ्यो क्या होइन, फिर्ता बोलाउने अधिकार हो नेतृत्वलाई फेरि ब्याक गर्न सक्ने खालको अधिकार कार्यकर्तामै सुरक्षित होस् के।
कार्यकर्ताले चाहँदा नेतृत्वलाई ब्याक गर्न सकोस्।
ल यो पार्टीको प्र्याक्टिस सुरु गरौँ न। त्यहाँ गर्दै गर्दाखेरि म अध्यक्ष हुनुपर्छ भन्ने छैन मलाई, म कास्की जिल्लाको अध्यक्ष हुनुपर्छ भन्ने पनि मलाई छैन होइन, म पार्टीको केन्द्रीय अध्यक्ष हुनुपर्छ भन्ने पनि मलाई छैन होइन, र त्यहाँ मलाई यो पनि छैन उमेर समूहकै आधारमा नेतृत्व हुनुपर्छ भन्ने पनि छैन मलाई, तर यो भावना, यो विचार बुझ्ने हुनुपर्छ भन्ने छ। र म यही चिज अरू दलहरूमा पनि आह्वान गर्न चाहन्छु। म यो चिज किन आह्वान गर्न चाहन्छु भने हामीले देखेको प्र्याक्टिसभित्र अहिलेका राजनीतिक दलहरूभित्रको प्र्याक्टिस त्यस्तै त्यस्तै किसिमका छन्।
हो।
त्यो भएर यसलाई रिफर्म गर्ने हो भने त्यो हामी त्यसरी जान सक्छौँ। र लोकतन्त्रमा यो कसरी बेनिफिट हुनसक्छ भने जब लोकतन्त्रमा डेलिभरी दिने त दलहरूले हो नि त होइन, दलको क्याडरहरू नै जाने हो नि त आखिरीमा सरकारमा डेलिभरी दिनलाई के होइन, एक हिसाबले।
अब त्यसमा प्रधानमन्त्री बन्दै गर्दा कुनै पार्टीको अध्यक्षलाई प्रधानमन्त्री सिफारिस गर्ने होइन, त्यो सिफारिस गर्ने पनि कमिटीहरूले गर्न पायो नि त। त्यो हुने बित्तिकै राइट टु रिकल पनि छ अनि राइट टु भोट पनि छ होइन। त्यो भइसकेपछि उनीहरूले रिकमेन्ड गरेर पठाइसकेपछि पार्टीको कामहरू, आफ्ना विचारका भिजनका कामहरू बल्ल त्यहाँ गएर सरकारमा गएर काम गरिसकेपछि अनि जनताका कामहरू हुन सुरु गर्ने भयो नि त, जनतामा लोकप्रियता बढ्न सुरु हुने भयो नि त। यो भिजनका साथ अगाडि लानुपर्छ। र अबको विधान महाधिवेशन मैले त्यो भएको कारणले आह्वान गरेको, यो विधान महाधिवेशन त्यसरी हुनुपर्छ होइन।
हो।
यो विधान महाधिवेशन भएर यी बुँदाहरू राखेर ल एमाले रिफर्म सुरु गरौँ न, एमालेलाई बनाउँ न, हो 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 भएन होइन,
त्यहाँ केपी ओलीको भाषण सुन्ने मात्र विधान अधिवेशन हुनु भएन। एउटा कुरा यस्तो हुनुपर्थ्यो विधान अधिवेशन र पार्टी यस्तो हुनुपर्छ।
हो
अब तपाईँको कुरा एकदम ठिक, यो बहस होस्, हुनुपर्ने यही नै हो।
हो
तर 6 महिनामा त चुनाव छ होइन?
हो हो
यी तिनवटा पार्टीको, अरूको त म भन्दिनँ, यी तिनवटा पार्टीको नेतृत्व त पब्लिकले त स्वीकार्ने होला छैन।
हो
तपाईँ फागुन 21 को चुनावमा तपाईँ उठ्नुहोस् या नउठ्नुहोस्, कि उठ्नुहुन्छ कि भने तपाईँ भोट माग्न त जानुहुन्छ अर्को पाएको नेतालाई। केपी ओली नै पार्टीको अध्यक्ष देखाएर तपाईँ चुनावमा जान सक्नुहुन्छ?
होइन, मैले त स्पष्ट रूपमा भनेको छु। मैले के भनेको छु भने तपाईँले मेरो फेसबुकमा पनि मेरो स्ट्याटस हेर्नुभयो होला होइन। मैले त्यो दिन जुन जेनजी आन्दोलनको दोस्रो दिन सुरु हुनुभन्दा अगाडि नै मैले चाहिँ हो, मैले तपाईँले अब प्रधानमन्त्री पनि छोड्नुहोस् र तपाईँले अब पार्टी अध्यक्ष पनि राजीनामा गर्नुहोस् भनेर भनेको छु।
तपाईँले दुइटै कुरा छोडा भन्नुभएको छ केपी ओलीलाई।
हो, यो किन हो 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 किन भने हो भने मैले सुन्नुहोस्, अब यो फेरि एक हिसाब होइन, हामीले चाह्यौँ भने अथवा पार्टी नेतृत्वले चाह्यो भने सम्भव छ, केही चिज पनि असम्भव भन्ने नै छैन नि।
अब राइट now अब चाहिँ के गर्ने त? किनभने तपाईँले भनेको प्रक्रियामा जान पनि यो चुनाव अगाडि सायद सम्भव छैन।
मैले सोच्न सक्छु भने हामीले गर्न पनि सक्छौँ के। 6 महिना छ हामीसँग, 6 महिना भने लामो समय हो हेर्नुहोस् होइन।
हो
विधान महाधिवेशन 2 दिनमा सकिया होइन होइन।
हो,
कार्यकर्ता आफ्नो खोल्टीबाट अहिलेसम्म यत्रो लगानी गरेको छ, इमान्दार कार्यकर्ताहरू आफ्नो विचार बोकेर विधान महाधिवेशन जान तयार छ। एमालेको इमान्दार हो, 10 दिन चाहिँदैन, 5 दिनमा जान्छन्।
10 दिनभित्रमा जान्छन्। हो।
सर्कुलर अहिले हामी सोसल मिडियाबाट यत्रो आन्दोलन त हुन सक्यो होइन, सोसल मिडियाबाट यत्रो आन्दोलन भएको छ नि त, सोसल मिडिया थ्रु नै हो। हामी त्यसरी एडभोकेट गर्ने हो भने इमान्दार कार्यकर्ताहरू आफ्नो विचार बोकेर त्यहाँ जान तयार छन् र त्यो विचारमाथिको छलफल गरेर त्यसरी पार्टीलाई अगाडि बढाउन तयार छन्।
साँच्चीकै पार्टी चाहिँ ल हेर्नु है, ल मानौँ, ल 5 दिन छोडिदिनु, तयारी गरौँ, 15 दिन लाग्यो अरे विधान महाधिवेशन, अर्को अधिवेशन गर्नु 1 महिनै छोडिदिउँ, 1.5 महिनामा त हामी नेतृत्व परिवर्तन होइन, पार्टीलाई नयाँ मोडलमै लैजान सकिन्छ।
हो, एकदम 1 महिना क्लियर सक्छौँ, नयाँ मोडलमा लान सक्छौँ नि त, यो हिसाबले सकेनौँ त।
सम्भव देख्नुहुन्छ?
देख्छु, म त देख्छु। सिर्फ म चाहिँ के चाहिँ देखिरहेको छैन भने इच्छा शक्ति देखिरहेको छैन, नेतृत्वको इच्छा शक्ति देखिरहेको छैन होइन। नेतृत्वले सधैँ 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 होइन, सधैँ सधैँ राजनीति त सेवा हो, सेवा हो, यो त सेवाको भावले अगाडि बढेको चिज हो भन्ने मेरो बुझाइ थियो के होइन। सानैदेखि स्कुलिङ नै त्यही थियो होइन। तर नेतृत्वमा त्यो चिज त कहिले पनि देखे जस्तो लागेन। किन बसिराख्नु परिरहेको छ र? म जिल्ला अध्यक्ष भएको भए मैले जनताको काम गर्न सक्थेँ, पार्टीको एजेन्डाहरू निर्माण गर्न सक्थेँ र जनताकोमा जान सक्थेँ, जनताकोमा पार्टीलाई लैजान सक्थेँ होइन। म भइरहेको छैन, अहिले छैन, तर मैले जनतासँग जान छोडेको छु र म जनताको बिचमै छु, म जनताकोमा गइरहेको छु, म जनतासँगै आवाज बोलिरहेको छु, जनताका आवाजहरू बोलिरहेको छु, उहाँहरूसँग कुरा गरिरहेको छु, भेटिरहेको छु होइन। जनतालाई सेवा गर्न म जानु पऱ्यो भने गइरहेको छु होइन, कहाँ पर्छ सकेको आफूले गरिरहेको छु होइन, मेरो बर्गतले भ्याएको मैले गरिरहेको छु नि त होइन। त्यो भएको हुनाले अब हामीले गर्न सक्ने कुरा भनेको म सदस्य भएर पनि गर्न सक्छु नि त, सदस्य भएर पनि गर्न सक्छु नि त होइन। सङ्गठनले मात्रै गर्न सक्ने अथवा पदमै भएर पदीय जिम्मेवारीमा मात्रै भएर गर्न सक्ने भन्ने हो र होइन। त्यो पछि त्यसलाई कहिले त्याग्न पनि सक्नुपर्छ। यो प्रसङ्गमा मलाई मदन भण्डारीको एउटा भनाइ एकदमै मजाको मनासिब लाग्छ कि उहाँले जनताबाट त्यो हैसियत प्राप्त भयो भने हामी सरकारमा बसेर जनताको सेवा गर्नेछौँ, यदि त्यो हैसियत प्राप्त भएन भने हामी गजरामा, चकटीमा, भुइँमा, धुलोमा जहाँ बसेर भयो भने जनताको सेवा गर्छौँ, गरिरहन्छौँ भनेर भन्नुहुन्थ्यो क्या। हो, त्यो चिज हुनु पऱ्यो क्या, त्यो चिज व्यवहारमा देखिनु पऱ्यो क्या।
हो, यहाँनिर चाहिँ
यो मेरो मान्यता हो। त्यो भएर नेतृत्व यदि रिफर्म गर्नै चाहने हो, रिफर्म गर्न चाहन्छ नेतृत्वले भने अब यसलाई के गर्नुपर्छ भने मार्ग प्रशस्त गरेर अबको राजनीतिक आन्दोलनलाई नयाँ मुभमेन्टको हिसाबले अगाडि लानुपर्छ।
मैले चाहिँ त सल्लाह नै दिने हो होइन, राम राम भन्दिनँ नै हो, काँधै थाप्न त सक्दिनँ। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको योगदानप्रति चाहिँ ठुलो सम्मान छ मेरो पनि।
एक्ज्याक्टली, मेरो एकदम हो नि,
उहाँहरूको इतिहास मैले पनि पढाएको छु, हेरेको छु, एकदमै धेरै सम्मान छ होइन।
हो हो
यो देशमा लोकतन्त्र ल्याउन, यो व्यवस्था ल्याउन उहाँहरूले आफ्नो जीवनै समर्पण गर्नुभएको हो, तर समय परिस्थितिले उहाँलाई पनि यो लोभी पापीको गन्जागोलमा फसाउँदै ल्यायो।
हो गर्नुभएको छ हो नि।
त्यो कारणले आज यति धेरै वितृष्णा भयो। अब चाहिँ छोड्नुहोस्, उमेर पनि पुगेको छ, उमेर पनि पुगेको छ।
अलोकप्रियताको ग्राफ बढ्यो।
हो।
अनि फेरि लोकतन्त्रमा यो हुँदो रहेछ क्या, लोकतन्त्रको एउटा चरित्र चाहिँ के हुन्छ भने यो चाहिँ अप्सनहरू धेरै भएको चिज हो नि त होइन। हिजो एकात्मक व्यवस्थामा राजाको जेठो छोरो नै राजा हुनुपर्थ्यो होइन, तर अहिले त्यो छैन नि त होइन। लोकतन्त्रमा के छ, दलहरू पनि छन्, दलभित्रका विभिन्न खालका अनुहारहरू छन्, विभिन्न खालका विचारहरू छन्। त्यो भएर यसको ग्राफ चाहिँ के हुँदो रहेछ भने जब पुग्ने बेलामा हुन्छ नि, नेतृत्वमा पुग्ने बेला ग्राफ बढ्छ, जब नेतृत्वबाट बाहिर निस्कने बेला हुन्छ नि त्यो बेला ग्राफ घट्छ के होइन।
हो।
अनि यसमा मैले जोड्न खोजेको कुरा, लोकतन्त्रमा त्यो भएर एउटा लेभलसम्म पुगे पछाडि आफू पनि करेक्सन हुनुपर्छ भन्ने कुरा लोकतन्त्रको चरित्र हो। अनि अर्को कुरा, बेलायतको प्रधानमन्त्री हुनुहुन्छ कि पूर्व प्रधानमन्त्री, उहाँ 3 पटकसम्म प्रधानमन्त्री हुनुभयो। 3 पटकसम्म उहाँ प्रधानमन्त्री भइसके पछाडि उहाँले चाहिँ अन्तिम पटकको कार्यकालमा के भन्नुभयो भने मैले अहिलेसम्म 3 पटक कार्यकाल मैले प्रधानमन्त्री भएँ, म एकदमै लोकप्रिय भएर काम गरेँ भन्ने मलाई लाग्छ होइन, तर मैले आज चाहिँ मलाई रियलाइज भयो कि मैले गलत गरिरहेको रहेछु, मैले एउटा गर्नै नहुने काम गरेको रहेछु। के गरेछु भने म सधैँ गएर म मात्रै बोलिरहेँ होइन, म बोलेँ, मैले भनेँ, जनताहरूले सुन्नुभयो, तपाईँहरू आउनुभयो, सुन्नुभयो, तर मैले के गर्नुपर्ने रहेछ भने म बोल्ने होइन, तपाईँहरूलाई सुन्नुपर्ने रहेछ, मैले त्यो चिज चाहिँ गलत गरेछु भनेर भन्नुभयो कि उहाँले होइन। त्यसको कुरा के हो भने सबैभन्दा त्यहाँ त विभिन्न स्टोरीहरू छन् नि, विभिन्न दुःख गरेर आएका मान्छेहरू छन्, विभिन्न स्ट्रगल गरेर आएका मान्छेहरू छन् होइन, विभिन्न खालका विभिन्न विचार भएका मान्छेहरू छन्, विभिन्न धारणा भएका मान्छेहरू छन् नि त। उनीहरूको विचारहरू सुनेर उनीहरूको विचारहरू लिएको भए त मैले अझ धेरै काम गर्न सक्ने रहेछु नि त भनेर उहाँले अन्तिम कार्यकालमा उहाँलाई रियलाइजेसन भएको कुरा भन्नुभएको छ कि हो। त्यो भए पछाडि हाम्रो पनि के छ, हाम्रो कल्चर के छ भने तपाईँलाई थाहा छँदैछ, नेता आउनुभएको छ, भाषण गर्नुभएको छ, जनताको कुरा सुन्नु छैन होइन। त्यहाँ हुने मान्छेहरू भनेको सीमित कार्यकर्ताहरू, जहिले फरक अनुहार कोही पनि छैन, उनीहरूलाई त मुभमेन्टसँग जोड्नै सकेका छैनौँ नि हामीले होइन, मुभमेन्टसँग जोड्नु पऱ्यो कि उनीहरूसँग होइन। त्यसका निम्ति नयाँ भिजन विचारहरू लिएर अगाडि आउनु पऱ्यो, आउने पुस्ताहरूलाई दिनु पऱ्यो होइन, अगाडि स्थान दिनु पऱ्यो, दिने वातावरण हुनु पऱ्यो, खुल्ला प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने वातावरण हुनु पऱ्यो होइन।
हो।
ती चिजहरू आम हाम्रो देशमा पनि लागु हुन्छ होइन, आम मान्छेहरूमा पनि लागु हुन्छ। सबैजनाले यो कुरा बुझ्नु पनि पर्छ। हामीले हाम्रो पोलिटिकल लिट्रेसी पनि कमजोर छ क्या, त्यो पोलिटिकल लिट्रेसी पनि हुनु आवश्यक छ क्या। पोलिटिकल लिट्रेसी भयो भने हामीले यी चिजहरू बुझ्न पनि सक्छौँ र बुझाउन पनि सक्छौँ र बुझ्नु पनि पर्छ। भयो भने पार्टीभित्र पनि रिफर्म पोसिबल छ र हाम्रो देशमा पनि रिफर्म पोसिबल छ। म यो देख्छु, यो सम्भावना देख्छु।
मैले हजुरलाई मैले अगाडि जोड्न खोजेको कुरा के थियो भने मैले पनि यसो हेरिराख्दाखेरि र हजुरहरूको पार्टीका पनि केही सामान्य तपाईँ हामी जस्तै साथीभाइहरूले चाहिँ अलिअलि बोल्न थालेको कुरा यति भइसके पछाडि इनफ is enough भए पछाडि सबै कुरा जसले ध्वस्त भयो होइन, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नै ब्याक हुनु पऱ्यो, सबै कुरा भइसक्यो। अब उहाँ नै नेतृत्वमा आएर सम्भव छैन। बरु कङ्ग्रेसमा चाहिँ कुरा जोडतोडले उठ्न थालेको छ होइन, एमालेमा चाहिँ अझै पनि चाहिन्छ केही छैन भन्ने कुरा के।
होइन, यस्तो होइन, हामीले माग उठाउने कुरा त मैले त्यो अब आफ्नो फेसबुक सामाजिक सञ्जाल मार्फत राखेको छु, मैले पाउने फोरमहरूमा मैले त्यो कुरा राख्छु नै।
अब यो हजुरको
मेरो त मैले भनेर होइन केही एउटा सर्कल सीमित होइन, एउटा चाहिँ पुग्छ ठाउँमा, एउटा हिसाबले हुन्छ। तर हामी फेरि एक हिसाबले शोकको हिसाबमा पनि, राज्यकै हिसाबमा पनि शोकको घडीमै छौँ नि त। त्यत्रो व्यक्तिहरूले होइन आफ्नो जीवन आहुति दिनु पर्यो होइन, यत्रो अमूल्य जीवन आहुति दिनु पर्यो नि त। हामीले ती आमाहरूलाई त अब ती जो जोले आफ्नो ज्यान गुमाउनु भयो होइन, उहाँहरूले अरू सबै चिज पाए पनि, देशले परिवर्तन क्रान्ति सबै चिज पाए पनि, पार्टीहरूले रिफर्म पाए पनि होइन, अरू चिज पाए पनि ती आमाहरूले ती छोरा छोरीहरू त पाउनुहुन्न नि त अब होइन। त्यो भएको हुनाले अब होइन, अब उहाँहरूको त्यो बलिदानीलाई हामीले खेर जान चाहिँ दिनु हुँदैन, अबको पुस्ताले पनि दिनु हुँदैन। फेरि अब आउने पुस्ताले फेरि लड्नु नपरोस् के होइन, अब आउने पुस्ताले फेरि लडाइँ लडेर फेरि आफ्नो ज्यान आहुति दिनुपर्ने व्यवस्था बनाउनै हुँदैन। अब व्यवस्था रिफर्म गर्नुपर्छ। रिफर्म गर्नलाई हामीले धेरै तहबाट सोच्नुपर्छ र त्यस्ता खालका विधान जुन अघि मैले कुराहरू भने होइन, ती कुराहरू चाहिँ गरेर गयो भने एटलिस्ट अब आउने पुस्ताले पनि आउने पुस्ताले यो आन्दोलन चाहिँ गर्नु पर्दैन यस्तै कहाँ
हामीले सानोमा कक्षामा पढ्दाखेरि हामीले चाहिँ पढ्दैन कि भन्ने लाग्थ्यो, हामीले पनि पढ्यो।
हो पर्यो होइन,
अबकोले चाहिँ हामी पछिकोले नपरोस्।
हो हो त्यो त्यसमा चाहिँ मेरो कुरा के हो भने मैले स्पष्ट रूपमा भनेको छु। अनि यो अवस्थामा फेरि अस्वाभाविक रूपमा होइन, अस्वाभाविक रूपमा कुराहरू राख्ने कुरा पनि फेरि त्यति शोभनीय पनि हुँदैन होइन। नेतृत्वले अब मनन गर्नुपर्छ क्या। अब यत्रो भइसकेपछि त बुझ्नु पऱ्यो नि होइन, यत्रो भइसकेपछि त बुझ्नु पऱ्यो नि त होइन। यो बुझ्नका निम्ति उहाँहरूलाई इनफ is enough छ क्या। अब चाहिँ उहाँहरूले बुझ्नका लागि चाहिँ होइन, कसैले भनिदिइरहनु पर्दैन होइन।
कसैले भनिराख्नु पर्दैन,
त्यो भएर उहाँहरूले निशर्त हो, निशर्त मैले त भनेकै छु र एउटा यत्रो पङ्क्ति नै छ, त्यो पङ्क्तिले पनि भनिराखेकै छ, सुध्र सच्च सचिन्न भने सकिन्छ।
तर सुन्नु भएन भने भनिन्छ होइन।
मैले त एक वर्ष अगाडि लेखेको छु, तपाईँले स्ट्याटस हेर्नुभयो भने हाम्रो पार्टी कङ्काल हुँदैछ भनेर लेख्दैछु, लेखेको थिएँ मैले। यही तरिकाले जाने हो भने हाम्रो पार्टी कङ्काल हुँदैछ भनेर लेखेको स्ट्याटस छ कि होइन। त्यो चिजको रियलाइजेसन भएरै लेखेको हो नि मैले।
हो।
अनि अब पनि रिफर्म नहुने, अब पनि नसुध्रिने, अब पनि मैले आएर तपाईँको पोडकास्टमा आएर तपाईँले राजीनामा दिनु पऱ्यो भनेर भन्ने, बुझेर दिने हो। म असफल भएँ भन्ने कुरा बुझेर स्पष्ट रूपमा दिनुपर्छ। यदि गरिएन भने त्यस पछाडिका चरणहरू पनि छन्। हामीले धेरै युवादेखि पुरानो कम्युनिस्ट आन्दोलन लागेका व्यक्तिहरू समेत हामी सबै एकै ठाउँमा छौँ होइन। हामीले फेरि त्यो चिजलाई आवाजलाई बुलन्द गर्ने नै छौँ होइन, फेरि पनि गर्नेछौँ। रिफर्मका आवाजहरू हामी उठाउन छोड्ने नै छैनौँ नि, हामी कहाँ उठाउन छोड्छौँ र भने क्या होइन। यो चिज त परिवर्तन हुनै पर्छ, गरेरै छाड्छौँ, फेरि गरेरै छाड्छौँ कि होइन। मैले अघि नै पनि भनेँ नि तपाईँलाई, मैले गर्नुपर्छ भन्ने होइन होइन, मैले गरेर हुन्छ भन्ने मात्रै पनि होइन। हामी सबै मिलेर सबैले एकबद्ध भएर गऱ्यौँ भने पोसिबल छ, हुनुपर्छ होइन।
ठिक छ।
र मेरो भनाइ चाहिँ के हो भने अब तपाईँहरूले रिजाइन गरेर मार्ग प्रशस्त गरेर विधान महाधिवेशन गरौँ। विधान महाधिवेशन गरिसके पछाडि मात्रै बल्ल अनि पार्टीको अधिवेशनमा जाउँ। पार्टी अधिवेशनमा गइसके पछाडि त्यो जुन एजेन्डा मैले राखेको छु त्यस्ता धेरै एजेन्डाहरू छन्, पार्टीलाई अझ हामीले रिफर्म गर्नुपर्ने कुराहरू छन् नीतिगत हिसाबले। के लिडरसिप उत्पादन गर्ने कारखाना हो नि त पार्टीहरू त। त्यो पार्टीहरू रिफर्म नभइकन हाम्रो सोसाइटी अथवा हाम्रो समाज, हाम्रो देश रिफर्म हुन्छ त? हुन्न नि त। त्यो भएर त्यहाँनिर रिफर्म हुनलाई त्यस्ता बुँदाहरू हामीले विधानमा राखौँ अनि महाधिवेशनमा जाउँ। भिजनका आधारमा जसले जित्छ होइन उही नै नेता हुन्छ। उही नेता भइसके पछाडि उसले आफ्नो भिजन अनुसार, आफ्नो मकसद अनुसार काम गर्छ अनि काम गरिसकेपछि डेलिभरी दिन्छ। डेलिभरी दिएपछि जनताबाट लोकप्रिय हुन्छ, लोकप्रिय भएपछि निर्वाचित हुन्छ। पोसिबल छ। 6 महिना छ नि हामीसँग, धेरै समय हो नि, लामो समय हो नि त होइन।
हो,
त्यसरी लानुपर्छ भन्ने चाहिँ यो मेरो विचार हो। र यो विचारमा होइन आम अब होइन आम खालको सबैले पनि हामीले बुझेर आम पार्टी पङ्क्तिभित्र पनि यो आवाजहरूलाई हामीले बुलन्द गर्नुपर्छ भनेर हामीले क्याम्पेनहरू पनि सुरु नै गरिरहेछौँ होइन। अब त्यहाँ काम गर्छौँ नै हामी।
ठिक छ विवेकजी, तपाईँ अध्यक्ष लड्दा पनि केही हामी एक्साइटेड नै थियौँ। मैले नचिने पनि म एक्साइटेड थिएँ है, कोही त रहेछ है एमालेभित्र पनि, काङ्ग्रेसमा पनि देखिन्छ कहिलेकाहीँ। अब त साँच्चीकै पटक पटक बहस हुँदै गरेको विषय कि सकिने कि सच्चिने भन्ने यो चाहिँ ठ्याक्क अब चाहिँ पोइन्टमा छौँ हामी। पार्टीहरू त्यही ठाउँमा छन् कि सकिने हो कि सच्चिने, दुइटा लन्जु फन्जु कुरा गरेर कामै छैन।
हो,
अब चाहिँ लम्ब्याएर कुरो कहीँ पनि पुग्दैन, सकिने हो, नसचिए सकिने हो, सकियो होइन।
कामै छैन, हो, पुग्दैन, हो,
तर सकिनु हुँदैन, रहनुपर्छ, बन्नुपर्छ।
हो।
त्यहाँभित्र तपाईँहरू जस्तो मान्छेहरू आउनुपर्छ। आउनका लागि आवाजलाई अलि चर्को बनाउनै पर्छ। तपाईँहरूले पनि शुभकामना छ, देख्न पाइयोस् हाम्रा साथीहरू नेतृत्वमा पुगेको, हाम्रै साथीहरूले हाम्रै पुस्ताले यो मुलुकलाई बनाएको र हामीले भने जस्तो हामीभन्दा पछाडिको पुस्ताले फेरि पनि अर्को रेभोल्युसन नगर्नको लागि चाहिँ तपाईँ हामी कसिनु पर्नेछ। यो अभियानमा फेरि पनि कुराकानी गरौँला।
नेतृत्वमा पुगिसकेपछि त्यो दायरा पनि सानो हुँदो रहेछ के। त्यो भएर के हुन्छ भने म त के सोच्ने गर्छु भने मलाई यो महाभारतको प्रसङ्ग छ क्या, यहाँ प्रसङ्ग जुटिहाल्यो होइन। महाभारतको एउटा प्रसङ्ग छ। कस्तो प्रसङ्ग छ भने जब पाण्डवहरूले युद्ध जितिसकेपछि धृतराष्ट्र होइन, बा हुन् नि त, धृतराष्ट्रलाई भेट्न जानु पर्यो नि त होइन। भेट्न जाने भनेर गइसके पछाडि उनी यति क्रोधित थिए धृतराष्ट्र होइन, धृतराष्ट्र यति क्रोधित थिए अनि उनीले चाहिँ त्यो क्रोधबाट उनले के गर्छन् भन्ने कुरा चाहिँ कसैले आकलन गर्नै सकिरहेको थिएन कि होइन, श्रीकृष्णले बाहेक।
श्रीकृष्णलाई बाहेक।
अनि श्रीकृष्ण चाहिँ त्यस्ता सारथी थिए होइन, जो त्यो युद्ध त पाण्डवहरूले लडेका थिए नि त, तर सारथी अथवा उनको वरिपरि अथवा उनलाई घचघच्याउने मान्छे श्रीकृष्ण थिए होइन।
हो।
श्रीकृष्णले चाहिँ त्यही अगाडि उनी दृष्टिविहीन भएको हुनाले चाहिँ लौह प्रतिमा होइन, उनकै कदको लौह प्रतिमा बनाइदिएर उनलाई राखिदिए र भीमलाई साइडमा अथवा छेउमा बस्नु भनेर भने होइन। भनिसके पछाडि धृतराष्ट्र त अङ्कमाल गरेर उनलाई चकनाचुर पार्न चाहन्थे, किनभने म
किनभने धृतराष्ट्रले भीमलाई अङ्कमाल गर्न चाहन्थे। हो, भीमले फेरि दुर्योधनलाई मारेको।
होइन त्यो भएको हुनाले उनलाई चाहिँ त्यो कुराको एकदमै रिस उठिरहेको थियो नि त होइन।
हो।
अनि उनले त्यो गर्न चाहन्थे। त्यो चिज पहिले नै श्रीकृष्णले बुझेर उनलाई के गरिदिए त भन्दा लौह प्रतिमा बनाएर राखिदिए। यताबाट भए पछाडि त लौह प्रतिमालाई अङ्कमाल गर्दाखेरि त्यो भनेको फलामको त्यो स्ट्याचु अथवा फलामको त्यो ऊ नै होइन, फलामको त्यो मूर्ति नै होइन, त्यो नै चकनाचुर भएको भन्ने महाभारतमा प्रसङ्ग छ क्या।
मूर्ति भनौँ न। हो।
भनेको वरिपरि मान्छेहरू कस्ता हुने, कस्ता व्यक्तिहरू रहने, कस्ता व्यक्ति राख्ने, कस्ता व्यक्तिले झकझक्याउने भन्ने कुराले ठुलो अर्थ राख्छ। तपाईँहरूले झकझगाउनु नै पर्छ र तपाईँहरूले नै हो फेरि हामीलाई उत्प्रेरणा दिने होइन। धेरै युवा साथीहरूले होइन, धेरै अघिल्लो पुस्ताका अनुभवहरू पनि सुन्नुपर्छ। फेरि मैले यो पुस्ताको मात्रै कुरा गर्दिनँ होइन, म उमेर त मैले अघि नै पनि भने होइन, अघि नै पनि तपाईँलाई जोडेँ। हामीले सके हस्तान्तरण हुन्छ, नभए भने हस्तक्षेप पनि गर्न सक्नुपर्छ। त्यो उमेरले गर्ने होइन।
हो।
जुन उहाँहरू अहिलेको ठुलो सिनियर नेताहरू हुनुहुन्छ, हाम्रो उमेरमा त केन्द्रीय राजनीतिमा हुनुहुन्थ्यो नि त उहाँहरू होइन। उहाँहरू केन्द्रीय राजनीतिमा हुनुहुन्थ्यो भने आज हामी यहाँ छौँ होइन, यो पोजिसनमा।
हो।
त्यो भएर यो चिजहरू पनि रिफर्म हुनु आवश्यक छ। यसलाई पनि हामीले परिवर्तन गर्नुपर्नेछ होइन। यी कुराहरू सबै कुराहरूलाई हामीले परिवर्तन गर्दै अगाडि बढ्नुपर्नेछ होइन। आशा, हाम्रो आशालाई चाहिँ अब हाम्रो भरोसालाई आशामा परिणत गर्ने हो होइन। आशालाई फेरि हामीले यथार्थमा परिणत गर्ने हो कि परिकल्पनालाई यथार्थमा परिणत गऱ्यो भने नै हामीले धेरै चिजहरू हासिल गर्न सक्छौँ र धेरै खालका विकासहरू गर्न सक्छौँ। यति सुन्दर देशमा छौँ होइन, यति राम्रो देश त भलै सायद संसारमै छैन, सबै चिज मिलेको देश छ होइन। यसलाई हामीले थोरै कुराहरू, सिस्टमको कुराहरू विकास गर्न सक्यौँ भने मात्र देश बन्छ होइन। देश बन्छ भन्ने मात्रै कुरा धेरै त भइरहेछ होइन, तर अब काम गर्ने पात्रहरू चाहिएको छ, काम गर्न मन छ होइन, काम गर्ने हो, जहाँ जहाँ जे जे सकिन्छ होइन, जसरी सकिन्छ गर्ने हो क्या। अगाडि नै हुनुपर्छ लेमलाइट अथवा अगाडि नै हुनुपर्छ भन्ने छैन, पछाडि बसेर नि नेतृत्व गर्न सकिन्छ, पुचार सिटमा बसेर पनि नेतृत्व गर्न सकिन्छ, अगाडि नै हुनुपर्छ भन्ने छैन होइन। म साधारण सदस्य छु पार्टीको, तर घचघच्याउन छोडेको छैन, घचघच्याउँछु नै होइन। मलाई पद नै चाहिन्छ भन्ने छैन होइन। गर्छु मेरो ठाउँबाट मैले सकेको योगदान मैले गर्ने हो, तपाईँको ठाउँहरूबाट तपाईँहरूले गर्ने हो होइन। आम युवाले यसरी नै गऱ्यौँ, हामीले हाम्रो राम्रो गर्दै गयौँ भने त हाम्रो देश अभियसली राम्रो बन्छ नि।